जेलको नाइके बनेर दुर्गा प्रसाईले देखायो भने म त्यसको सबै ऋण तिर्दिन्छु। जेलमा जान्छ यो मान्छे होइन,
दुर्गा प्रसाई जेल जाने त पक्का भयो,
जेल त जानै पर्छ नि, सक्दैन।
जेलको नाइके बन्न सक्ने ल्याकत नै छैन।
त्यहाँकोले कुट्छन् यिनलाई। हेर्नुहोस् तपाईँ, अब त्यहाँको एकछिनको कुरा सुनिसकेपछि यिनलाई जेलमा ती कैदीले नि कुट्छन्। त्यहाँ पनि नियम छ क्या सर, नाइके त्यतिकै हुन पाइँदैन। दुर्गा प्रसाईको अलिकति परिष्कृत रूप हो क्या रवि लामिछाने भने, केही पनि फरक होइन। तपाईँहरूलाई भ्रम परिरहेछ, मान्छेहरूलाई भ्रम छ। दुर्गे प्रसाईको परिष्कृत रूप रवि लामिछाने हो। रवि लामिछाने बिग्रेपछि दुर्गे प्रसाई हुने हो होइन, यो कुरा बुझ्नुहोस् पहिला। दुर्गा प्रसाई भनेको चाहिँ आत्महत्या गर्ने हिँडेको मान्छे हो भन्छु क्या म। बिरामी मान्छे हो दुर्गा प्रसाई भने, डिप्रेसनमा छ भएर आत्महत्या गर्ने हिँडेको मान्छेले गर्ने एक्टिभिटी हो, त्यही दिनको एक्टिभिटी हेर्नु। तपाईँसँग धेरै पर्दैन क्या, दुर्गा प्रसाईसँग 15 मिनट बस्नुहोस्, यो मान्छे पागल हो भन्ने कुरा तपाईँलाई लागेन भने नि 15 मिनट मात्रै क्या, तपाईँ सिर्फ 15 मिनट दुर्गा प्रसाईसँग बस्नुहोस्, म धेरै भन्दिनँ। 15 मिनटमा तपाईँ फाइनल हुन्छ कि यो मान्छे त पागलै हो, थुन्नुपर्छ र जेलमा कस्टडीमा राखेर यो मान्छेको मुद्दा सञ्चालन गर्नुपर्छ कि के को न। र निर्मल निवासबाट, त्यो निर्मल निवास भनेको पनि यसका बाउले बनाएको घर होइन, त्यो निर्मल निवास भनेको जनताको घर हो, त्यो चन्द्र शमशेरले आफ्नी छोरीलाई बनाएको घर हो। त्यो निर्मल निवासमा योजना बनाएको छ यो सरकारले। म त के भन्दैछु भने,
निर्मल निवासबाटै निकाल्नु पर्यो ज्ञानेन्द्रलाई, त्यो त उनको निजी निवास हो नि निर्मल निवास त।
कहाँ निजी कसले भन्नु तपाईँलाई, कसले कहिले किन्यो ज्ञानेन्द्रले, कहिले किन्यो, कहाँको धनी पूर्जा कहाँ छ तपाईँ मालपोत? त्यो घर भनेको चन्द्र शमशेरले छोरीलाई बनाएको, लक्ष्मी राज्य लक्ष्मी देवीको लागि घर बनाइदिएको हो क्या त्यो चन्द्र शमशेर घर हो त्यो। अन्ततः रवि लामिछाने हुने नै राजावादी हो। राजाको हत्या गरेका छन् बालेनले, राजा बचाउन खोज्दैछ रवि लामिछाने अहिले पनि। रासोपा भनेकै रवि लामिछाने, रवि लामिछाने भनेकै रासोपा बनाइदिएको कारणले रासोपा करानी हुन्छ। राजा खराब रहेछ, तिनकुनेमा हत्या हिंसा गराउने यो राजा रहेछ, राजा यस्ता हुँदा रहेछन् भनेर देशका युवाहरूले थाहा पायो क्या बालेनले जरिमाना तोकेपछि यिनलाई।
परिचित व्यक्तित्व सचेत नेपाली पार्टीका अध्यक्ष पुण्य प्रसाद प्रसाई हामीसँग हुनुहुन्छ। सर स्वागत छ।
हस्, धन्यवाद सर।
सर अब निरन्तर बोलि नै रहनु भएको छ, बोल्दा बोल्दै जे खालको ताण्डव देखियो हामीले चैत 15 गते तिनकुनेमा, यो बारेमा पनि सरले बोलिसक्नु भएको छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ यहीँ पनि बोल्नुभयो होला डी मिडियामा। के हो सर तपाईँको विश्लेषण, कसरी घट्यो त्यो त्यत्रो घटना घट्यो? राज्य अलिकति बेखबर भएको हो कि त्यत्रो घटना घट्दैछ भन्ने, अथवा योजनाबद्ध थियो कि, अथवा अनायासै अल अफ सडन नै त्यो परिस्थिति निर्माण भयो कि? तपाईँले यो कुरा एकदम नजिकबाट हेरिरहेको मान्छे भएको कारणले कसरी हेर्नुभयो, तपाईँको विश्लेषण के हो? जे घटना घट्यो त्यो योजनाबद्ध थियो कि अल अफ सडन?
यो सडनली भयो भन्ने जस्तो लाग्छ मान्छेलाई होइन। अनि सरकारले के सोच्यो भने अब अघिल्लो दिन त्यो राजाको सम्मान गर्दाखेरि सबै शान्तिपूर्ण गरेका थिए, यस्तो विद्रूप गर्दैनन् भन्ने सरकारलाई पनि लाग्यो होइन। सरकारको मूल्याङ्कन सही भएन एक। तर यिनीहरूको पूर्व तयारी नै थियो, जोसँग म नजिक भएर त्यहाँका मानिसहरूलाई म नजिकबाट चिन्छु होइन। जुन दुर्गा प्रसाई र जुन यसको जुन खेलाडी छन् र राकेश प्रसाई यस दाजु उनका, यी सबैबाट मलाई सूचना आइरहेको हुन्थ्यो, भाइ भतिज तिमी हाम्रो राजावादी लाइनमा आएनौ, अब सत्ता पल्टिन्छ 15 गते भन्थे यिनीहरू मलाई के भन्थे।
तपाईँलाई पनि भन्थे भने उनीहरू ढुक्क थिए, त्यही दिनै पट्याउने कुरा थियो।
अनि राकेश प्रसाईले मलाई बिहान त्यो बिहान पनि फोन गरेर तिमीले नचाहिने कुरा बोल्यौ, आज के हुन्छ हेर भने, के हुन्छ त भन्दाखेरि यिनले के भनेका भने त्यो कहाँ कहाँ फोरिने, त्यो फोर्ने कुन लाइनको कतापट्टि हो, त्यो टिम पनि पहिल्यै फाइनल, पहिल्यै योजनाबद्ध रूपमा फाइनल गरिएका मान्छेहरू थिए। एयरपोर्ट हान्ने फाइनल गरिएका मान्छे ग्रुप पनि पहिल्यै तयार गरिएको थियो होइन। त्यसकारण यिनीहरूको त्यो सबै घर एकचोटि एक लट फोरिसक्ने वरिपरिका आतङ्क मचाइसकेपछि त्यो टिम लिएर एयरपोर्ट जाने, पहिला एयरपोर्टमा गएर त्यहाँको आयल ट्याङ्करमा आगो लाउने, यिनीहरूको भयानक किसिमको षड्यन्त्र खेल थियो होइन। र त्यति गरिसकेपछि आर्मी निस्किन्छ, यिनीहरूको सोचाइ आर्मी जसरी पनि निकाल्ने गरेको आतङ्क मचाउने, कर्फ्यू लागेकै हुनुपर्छ भन्ने किसिमको यिनीहरूको सोचले यो काम गरेको थियो। र राप्रपाको राजेन्द्र लिङ्गदेन यसको विपक्षमा थिए, राजेन्द्र लिङ्गदेन चाहिँ है। त्यही कारण राजेन्द्र लिङ्गदेनलाई चाहिँ म अलिकति राजनीति गर्न संस्कार आइसकेर छ त्यस कारणले भन्ने गर्छु म होइन। उनैको कारणले त्यो ज्ञानेन्द्र शाही पनि रोकिएको हो, नभए ज्ञानेन्द्र शाही ट्याङ्कर हान्न जाने, आयल निगमको ट्याङ्कर जलाउन जानेको नेतृत्वमा ज्ञानेन्द्र शाही थियो होइन। तर यो कुरा अलिकति उग्र हुन्छ भन्ने भइसकेपछि राजेन्द्र लिङ्गदेनले उनलाई घरमै बोलाएर तिमी र म सँगै जानुपर्छ, आऊ तिमी भनेर उनलाई घरमा रोक्दै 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 गरेर नजाउँ भनेर अनि अन्तिममा नगएको, जान नदिएको।
माने योजनाबद्ध रूपमै त्यो तयारी थियो दुर्गा प्रसाईहरूको।
टोटल्ली टोटल्ली यो हत्या हिंसा गरेकै हुनुपर्छ, 10-20 जना मान्छे मरेकै हुनुपर्छ, घरका वरिपरिका सिसा फुटेकै हुनुपर्छ, त्यो सभामा जतिसुकै मान्छे आउनु मतलब छैन। यो नै हो मोटो सिद्धान्तै, यही लिएर त्यो कार्यक्रम गरिएको।
माने त्योभन्दा अगाडिदेखि नै योजना बनाएको थियो नि त, अगाडिदेखि नै कहाँ कहाँ कसले हान्ने, कुन कुन घर हान्ने, के गर्ने, आगो लाउने, तोडफोड गर्ने तपाईँले भन्दै हुनुहुन्छ।
एरिया विभाजन गरेको थियो,
आयल निगमसम्म पनि जलाउने तयारी थियो त्यहाँनिर, त्यो तयारी थियो।
जसलाई आयल निगम होइन, त्यो एयरपोर्टमा ट्याङ्कर छ नि जुन आयलका ट्याङ्कर हो, त्यो ट्याङ्करमा आगो लाउने, त्यो ट्याङ्करमा आगो लगाइसकेपछि विशाल विस्फोट जस्तो हुने भयो, पुरै धुवाँ, यो त काठमाडौँ नै खतम भइसक्यो जस्तो देखिने भयो नि त, संसारले त्यसको फोटो देखाउने भयो, यिनीहरूको प्लानिङ क्या।
स्टोर छैन आयल, त्यही त आयल निगमको ट्याङ्कर।
यो कुरा त मलाई सूचना आएको नि होइन,
सर तपाईँ यो कुनै अनुमानका आधारमा बोल्दै हुनुहुन्छ कि अलिकति अतिरञ्जनाका लागि तपाईँ बोल्दै हुनुहुन्छ कि साँच्चै भित्री सूचना तपाईँसँग थियो र बोल्दै हुनुहुन्छ कि के हो यो?
होइन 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 म होइन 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 म हेर्नुहोस् सर,
यो कुरा अलिकति प्रश्न भयो भने थप कुराकानी गर्ने कुराको यसको प्रमाणिकता पनि हुन्छ क्या।
म कुनै पनि कुरा अहिले पनि फोन रेकर्ड, मेरो र राकेशको फोन रेकर्ड 15 गते बिहानको फोन रेकर्ड त्यहाँ होला, मैले त्यो रेकर्ड गर्ने गरेको छैन। मेरो राकेश प्रसाई भनेको दुर्गा प्रसाईको दाजु,
राकेश भनेको दुर्गा प्रसाईको साख्य दाजुसँग तपाईँको कुरा भएको।
साक्य दाजु कुरा भएको छ, त्यो रेकर्ड रहन्छ उसमा भने त्यहाँ हेर्नु उसले के भने होइन, उसले के भनेको छ। र मेरोमा फोन रेकर्ड मैले नगर्ने चलन भएकोले म कसैको पनि स्वतन्त्रताको हनन गर्दिनँ, कोही मान्छेसँग बोल्दैछ भने म त्यसको रेकर्ड गर्दिनँ, चाहे मलाई गाली गरे होस् चाहे नराम्रो होस्, त्यो भएर म रेकर्ड गर्ने मेरो चलन छैन होइन। त्यो रेकर्ड त्यहाँ रहन्छ भने हेरौँ। र मलाई आएका फोनको सूचना त्यो सबै मलाई कसले धम्क्याउनलाई फोन गरे, धम्क्याउनु गरे हो मलाई चाहिँ होइन, धम्क्याउनु गर्दाखेरि आज यस्तो यस्तो हुँदैछ भनेर उनीहरू भन्थे। र त्यस पछाडि मैले केही मान्छे भेटेको पनि थिएँ, मलाई यहाँको विभाजन काम दिएको छ दाइ भन्थे, यो एरियाको घर फुटाउने जिम्मा चाहिँ मेरो परेको छ है दाइ भनेर भन्थे क्या मलाई होइन।
यति मान्छे पनि तपाईँले भेट्नुभयो।
त्यो मान्छे पनि मैले भेटेको, किनभने त्यहाँका धेरै मान्छेहरू मैले मेरो पार्टीमा पहिला निकालेका मान्छे छन् क्या। मैले मेरो पार्टीबाट उग्र नचाहिने मान्छेहरू, यी बेकारका मान्छेहरू हुन् भनेर मैले मेरो पार्टीबाट निकालेका मान्छे त्यहाँ मैले धेरै दुर्गा प्रसाईकोमा देखेँ ती मान्छेहरू होइन। त्यो मान्छे देखेको कारणले मैले तिनीहरूसँग मजाले सोध्थेँ, भन्थे पनि उनीहरू क्या, हाम्रो यो छ दाइ, यो खतरा हुँदैछ, तपाईँ पनि आउनुपर्छ भनेर भन्ने हुन् उनीहरूले चाहिँ मलाई होइन। तर उनीहरूले मलाई चाहिँ उता तान्नलाई भन्ने क्या, तान्न भनेर भन्ने, आउँदै तपाईँ नेतृत्वमा हुनुहुन्छ भन्ने। तर वास्तविक त्यहाँको सबै कुराहरू मैले थाहा पाइसकेपछि यो कुरा उनीहरूले के भनेको छ भने यो कुरा दरबारमै फाइनल भएको भने हेर्नुहोस्, निर्मल निवासमै योजना, यो योजना निर्मल निवासमै पहिल्यै फाइनल छ र कमान्डर उहाँलाई बनाउनु पर्छ दुर्गा प्रसाईलाई भनेर राजाले नै सिफारिस गरेको, ज्ञानेन्द्रले, उसलाई बनाऊ त्यो दिनको कमान्डर र उनले गर्छन् सबै भनेर।
यो योजना यो के के गर्ने भन्ने कुरा निर्मल निवासमा बनेको योजना भन्ने
भनेपछि मानसिकता नै यो ज्ञानेन्द्र शाहको जुन मानसिकता छ त्यो मानसिकता उनको के हो त, के चाहन्छन् ज्ञानेन्द्र शाह भन्ने कुराको त्यो एकदम चित्र हो त्यो चाहिँ, त्यो तिनकुनेको।
अहिले त त्यो भइसकेपछि कुराकानी गर्दैछौँ। अहिले हामी त्यो घटना घटिसके पछाडि तपाईँसँग आएको सूचना चाहिँ त्यो घटना हुनुभन्दा अगाडि नै आज यहाँ यो यो गरिँदैछ, यो तयारी छ भन्ने सबै कुराको बेली विस्तार तपाईँलाई आइसकेको थियो, त्यो पनि एकदमै नजिकको सूत्रबाट।
तपाईँ मेरो स्ट्याटसै गएर हेर्नुहोस् त्यो दिनका बिहानका क्या, मैले बिहानै त्यो फोन मलाई कति भने 7, 7:30 बजे बिहान आइसक्यो हो होइन। म त्यो बेला चाहिँ बाहिर छोरोलाई पुर्याएर के गरेर म घर जाँदै थिएँ, अनि घरमा गाडी राखेर म माथि चढ्ने बेलामा त्यो फोन आएको र जाने बित्तिकै मैले माथि स्ट्याटस लेखेको छु क्या सर। अब दुर्गा प्रसाईको हालत त्यो चौधरी के अरे उहाँको रेशम चौधरीको हुनेवाला छ होइन, आज रेशम चौधरीले जे गरे टिकापुरमा यसले त्यही गर्दैछ दुर्गा प्रसाईले भनेर मैले लेखेको छु।
रेशम चौधरी जस्तो त्यो दिन बिहान 15 गते बिहान लेख्नु भएको छ तपाईँले होइन?
त्यही बिहान त्यो 7-8 बजेभित्र मैले लेखिसकेको छु। दुई तिनवटा स्ट्याटस मैले सुईका सुई लेखेको छु, मैले भिडियो बनाएर पनि हालेको छु होइन। यो सबै आज यो हुँदैछ, यो एकदमै नराम्रो हुँदैछ भनेर मैले स्पष्ट रूपमा लेखेको छु। त्यो कारणले मलाई पुरा हुने, अनि यो मलाई चाहिँ के सोचेँ भने यति मलाई आइराखेको छ भने यो सरकारले पनि यसले सूचना राखेको होला, सरकारले पहिले तयारी यो किसिमले गरेकै होला भन्ने। र मैले त्यो प्रहरीलाई भन्न चाहिनँ, गए चाहिनँ भन्दा पनि भनिनँ क्या, किनभने यो प्रहरीलाई पहिले थाहा छ यो कुरा, उसले सुरक्षा शान्ति सुरक्षा गरेको छ भन्ने मैले सामान्य अनुमान लगाएँ क्या।
भन्नु भन
यत्रो हुलदुङ्गा यिनीहरूले सोचिरहेका छन्, यो कसरी थाहा नपाउला त प्रहरीले, पक्कै पनि थाहा होला भन्ने मलाई लाग्यो, नत्र म फोन पनि गर्थेँ होइन। त्यो मैले पहिले अलरेडी यिनीहरूलाई थाहा छ भन्ने लागेकोले मैले गरेँ। त्यो कारणले गर्दाखेरि यो प्री प्लानिङ छ। अहिले पनि उनीहरू भन्छन् नि, तपाईँ सुन्नुहोस् न, यिनीहरूका अहिलेका वक्तव्य तपाईँ सुन्नुहुन्छ, अब हुँदैन त हान्छ त आन्दोलनमा गएकोले, घर नफुटाए के फुटाउँछ त, मैले आगो लाउन लाग्यो भन्ने मान्छे त्यहाँ तपाईँ भेट्नुहुन्न, कति छन् त होइन?
त्यो पनि क्लिप चिनिन्छ। तर उनीहरूको अहिले कतिपयको कुराहरू चाहिँ होइन सरकारले अनावश्यक बल प्रयोग गर्यो अथवा घुसपेट भयो, भिजलान्तेहरू खटाएको थियो, हामीले होइन राजावादीलाई बदनाम गर्नको लागि सरकारले नै पो यसो गर्यो भन्ने तहसम्म आरोप लगाइदिरहेको छन् फेरि उनीहरूले त।
संसारमा कुनै सरकारले दमन गरेकोमा तपाईँ 57 जना सशस्त्र प्रहरीका घाइते होइन, अनि अरू 22 जना जनपद प्रहरीका कति घाइते होइन, झन्डै 100 प्रहरी घाइते, अनि आन्दोलनकारी चाहिँ 20 जना घाइते। दुनियाँमा दमनमा त्यस्तो दृश्य देखिन्छ भने दुनियाँको दमनको दृश्य त्यस्तो हुन्छ? प्रहरीले बल प्रयोग गर्ने हो भने कति मान्छे घाइते हुन्छ? त्यो त बाध्य भएर यिनीहरूको उग्रता एकदम हल्का फुल्का रूपमा ल्याओ सरकारले। 4000 मान्छे जम्मा हुन्छ नि यसका। सरकारले चाहिँ कसरी बुझ्यो भने 4000 मान्छे यिनीहरू भेला हुन्छन् जम्मा, सरकारको यो नै हो हेर्नुहोस् होइन,
भने यसलाई कम कम आँकिराखेको थियो होइन सरकारले।
होइन कमै हो, आउँदैनन् भन्ने थाहा छ त जसलाई, कुन चाहिँ राजावादी भनेर आउँछ त, कोही आउँदै आउँदैन त्यो सरकारलाई थाहा छ त त्यति कुरा त। 4000 मान्छे आउँछन्, त्यो उसमा पनि नआँट्दैनन् यिनीहरू, त्यो पनि खाली हुन्छ, त्यो चौरी पनि खाली हुन्छ। त्यस कारण यिनीहरूको लागि धेरै उ गर्नु पर्दैन। उतापट्टि चाहिँ अलिकति ध्यान पनि दिउँ, शान्ति सुरक्षा पनि त्यहाँ अलिक धेरै मान्छे हुन्छन् भनेर बढी फोकस यता भयो। तर त्यो 4000 उग्रता गर्नलाई चाहिँ 1000 काफी हुन्छ क्या, घर फुटाउनलाई चाहिँ 500 नै काफी हुन्छ क्या सर। घर फुटाएर यो घर यहाँ आएर त्यो गौशालामा जम्मा भएर 500 जना जम्मा भएर विविधजनाको मान्छे घर फुटाउन हिँड्यो भने जम्मै काठमाडौँका यो वरिपरिका घर फुटाइसक्छ होइन। आतङ्क मचाउनलाई धेरैजना चाहिँदैन। यो कुरा चाहिँ सरकारले मूल्याङ्कन गर्न सकेन कि यिनीहरू आतङ्क मचाउने खेलमा छन्, यिनीहरूको यो खेल छ भन्ने चाहिँ सरकारको अनुमान नहो। मान्छेको अनुमान सरकारको सही छ, तिनीहरू 4000 भन्दा मान्छे नै छैनन् होइन। तर के हो भने यो चाहिँ बुझेन सरकारले कि यो आतङ्क मचाउनलाई 4000 धेरै हुन्छ भन्ने कुरा चाहिँ सरकारको मूल्याङ्कन कम भयो।
अर्को गम्भीर खुलासा तपाईँले के गर्नुभयो भने यो जे जे भयो उनीहरूले गरेको योजना अनुसार त कम भयो क्षति, अझ उनीहरूले त यति मात्रै होइन एयरपोर्टसम्म पनि हान्ने योजना बनाएका थिए भन्दै हुनुहुन्छ।
उनीहरूको धेरै कम भयो।
र यो अर्को साह्रै गम्भीर खुलासा चाहिँ यो सबै कुराको योजना ज्ञानेन्द्रको उपस्थितिमा निर्मल निवासमा भएको थियो भन्ने कुराले त अर्को गम्भीर सङ्केत गर्यो फेरि। यो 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 त्यो हुनसक्छ।
यो गम्भीर
अब यो कुराको ठ्याक्कै हामीसँग प्रमाण छैन फेरि केही पनि कुरा, खालि उसले तपाईँलाई भनेको आधारमा र यो जति परिदृश्य देख्यो त्यसले एउटा अनुमान गर्न सक्ने कुरा भयो। निर्मल निवासमा भनेको थियो यति आपराधिक योजना बनाउन सक्छन् ज्ञानेन्द्रले?
होइन, ज्ञानेन्द्रको माइन्ड नै सकारात्मक छैन, नेगेटिभ माइन्ड छ क्या, आपराधिक मनोवृत्तिका मानिस हुन्थे होइन। तपाईँ उनको इतिहासै हेर्नुहोस्, किनभने यिनको स्कुलिङै ठिक ढङ्गले भएको छैन कि। यिनलाई के छ भने यिनलाई 4 वर्षमा कसैले राजा बनाइदियो होइन, अनि यो राणाको सोच अन्तर्गत हुर्केका छन् क्या यिनी। त्यो राणा छ नि, मुख्य कुरा त ऊ कुन सोचमा हुर्क्यो भन्ने कुरा आउँछ नि त। राजा बन्ने सोचमा हुर्किएन ऊ होइन, राणाको उसमा फ्यामिलीमा यो हुर्क्यो र राणाको सोच भनेको जम्मै रैती र दबाउनुपर्छ भन्ने र निरङ्कुशताको सोच छ। त्यो डिएनए भएका मानिसहरू भएको वरिपरि हुर्केको हुनाले, राणाको उसमा हुर्केको हुनाले उसको सोच त्यही अनुसारले विकास गरेको छ। राजा त राजै होस् भने जसरी राणाले ट्रिट गर्ने र उसको विकास पनि, विकासक्रम पनि उसको त्यसरी भएको कारणले यो मान्छेको मनस्थिति टोटल्ली नेगेटिभ छ र यो मान्छेको बुद्धि पनि छैन। फेरि ज्ञानेन्द्रको चाहिँ के छ भने यो बुद्धिविहीन मान्छे हो, यो 40 वर्ष ढिलो छ क्या यो मान्छे, 40 वर्ष ढिलो सोध्छ के मान्छे, किन समयभन्दा 40 वर्ष ढिलो छ यो मान्छे।
समयभन्दा 40 वर्ष ढिला सोच्छन्।
यो मैले भन्दाखेरि मान्छेहरू हाँस्छन्, यो किन 40 वर्ष ढिलो छ तपाईँलाई म भन्छु भने जुन चिज 47 सालमा वीरेन्द्रले गरे होइन, अब यो मान्छे 58 सालमा वीरेन्द्रले जुन चिज छोड्नु 58 सालमा आएर यो मान्छे राजा भयो नि त होइन। अनि यिनले 62 61मा भनौँ न, यिनले राजा सुन्नुहोस् सुन्नु 61 सालमा यिनले राजा यिनले टेकओभर गरे।
त्यो त 17 सालमा उनका बाले गरेको काम गरे, अझ 61मा त को गरे?
टेकओभर गरिसकेपछि कु गरे, टोटल्ली कु, फुल कु गरे भनौँ न होइन।
माघ 19 गते उनले फुलखु गरे।
यिनले कु गर्दा मान्छे को ल्याए क्या प्रधानमन्त्री बनाउने? कीर्तिनिधि विष्ट, तुलसी गिरी।
तुलसी गिरी।
यो मान्छेको यो को हुन् भने पञ्चायतकालका अति कन्जर्भेटिभ हुन् क्या यिनीहरू। पञ्चायतकालका कन्जर्भेटिभ, अति कन्जर्भेटिभलाई उनले कहिले ल्याए? 61 सालमा लिएर आए। हेर्नुहोस् है, 61 सालमा कन्जर्भेटिभ आए। अब तपाईँ हेर्नुहोस् अहिले कति साल हो? 81 साल। 81 सालमा 20 वर्ष भयो नि त होइन।
20 वर्षमा अहिले मान्छे ल्याए यिनले, फेरि एउटा नवराज सुवेदी भन्ने मान्छे ल्याए। को ल्याए यो नवराज सुवेदी को हो? त्यही पञ्चायतकालको डेमोक्रेट जस्तो हो क्या, उदारवादी हो क्या, लिबरल हो क्या यो चाहिँ। 20 वर्ष अगाडि कन्जर्भेटिभ ल्याए, जुन चिज 20 वर्ष अगाडि नै वीरेन्द्रले छोडे होइन, यिनले त्यो मान्छे 20 वर्ष पछाडि टिपेर ल्याए। 20 वर्ष पछाडि आउँदाखेरि अहिले 81 सालमा आएर यिनले कसलाई ल्याउँछन्? नवराज सुवेदीलाई। त्यो बेलाको सूर्यबहादुर थापा, नवराज सुवेदी भनेका चाहिँ त्यो बेलाको लिबरल हुन् क्या होइन, उनीहरू चाहिँ आर्थोडक्स हुन्, त्यो अरू चाहिँ यिनीहरू चाहिँ त्यो हुन्। अब यिनले यी बाँचे, यी राजा फेरि पनि बाँचे, 2000 भने 2100 सालसम्म बाँचे भने यिनले कसलाई ल्याउँछन् थाहा छ? यिनले ल्याउँछन् अहिलेका चन्द्र भण्डारी, लोकेश ढकाल, शेखर कोइरालालाई त्यो बेला ल्याउँछन् यिनले। यिनको बुद्धि त्यो बेला आउँछ 20 र यिनले यो अहिलेको हाम्रो सोच बुझ्नलाई नि, यो डेमोक्रेटिक, यो लोकतन्त्र, गणतन्त्र, अरे गणतन्त्र पो चाहिँदो रहेछ त हौ भनेर यिनलाई थाहा पाउनलाई 2120 मात्रै थाहा पाउँछन् यिनले।
भनेको 40 वर्ष ढिलो गतिमा यसरी गरिरहेछ अहिले 20कै।
2120 सालसम्म यो ज्ञानेन्द्र शाह बाँचे भने देशमा त लोक गणतन्त्र चाहिने रहेछ हौ, म त गणतन्त्रको राष्ट्रपति हुन्छु, अब म पनि पार्टी खोल्छु भन्छन् क्या त्यो बेला। जुन अहिले खोला भन्दैछौँ नि हामी, यिनी अहिले खोल्दैनन्, 2120 सालमा खोल्छन् यिनले। त्यसो यिनको बुद्धि 40 वर्ष ढिलो छ होइन। त्यस कारणले गर्दाखेरि यिनीबाट आशा गर्नु भनेको चाहिँ मूर्खता हो।
त्यसो निर्मल निवासमा बनेको योजना अन्तर्गत त्यसको प्रदर्शन चाहिँ तिनकुनेमा भएको हो त्यो दिन।
एकदम निर्मल निवासमा योजना बनाएको छ यो सरकारले।
बकैदा निर्मल निवासमा बनेको
म त के भन्दैछु भने त्यो दिनको 15 गतेको घटनामा बालेन आए, बालेनले त अब यो बालेनले यो गणतन्त्रले मार्न नसकेको राजा बालेनले एकै बाण हानेर मारिदियो, हेर्नुहोस् होइन। बालेनले मारिसके, अब यो गणतन्त्रले मलामी मात्रै जाने हो, यी रैतीहरू जो रोइ कराइ गरेर छ नि मलामी जाने मात्रै हो। अब के हो भने यो सरकारले बालेनले मारेको राजालाई पनि यो सरकारले थुन्न सकेन भने यो कायर गणतन्त्र हो भन्छु क्या म। यस्तो गणतन्त्र हुँदैन क्या गणतन्त्र।
भने ज्ञानेन्द्रलाई थुन्न पर्छ अब भन्ने पक्षमा तपाईँ अहिले
एकदमसँग पुरै टोटल्ली नजरबन्द लाउनुपर्छ र उसलाई थुन्नुपर्छ। र यो एक्टिभिटीहरू कुनै पनि किसिमका मान्छेसँग भेटघाट गर्न दिनु हुँदैन। यो षड्यन्त्र बुन्ने खेल टोटल्ली बन्द गर्नुपर्छ। यो गर्न सकेन भने यो सरकारको विरुद्धमा जनता जानुपर्छ, नागरिक जानुपर्छ। त्यो हुँदैन। पछाडि फर्काउने, देशलाई अँध्यारोमा लानको लागि जो षड्यन्त्र गर्छ, यो त देश डुबाउने, देशको यो त देश खत्तम पार्ने षड्यन्त्र हो नि त। फेरि पनि पछाडि यो फर्काउने भनेको राजा ल्याउने होइन क्या, यो देश नै विघटन गर्ने खेल अन्तर्गत यो हुँदैछ। त्यस कारण योलाई राजकाज मुद्दा गतिलो गरी लाएर यो मान्छेलाई थुन्नुपर्छ र जेलमा कस्टडीमा राखेर यो मान्छेको मुद्दा सञ्चालन गर्नुपर्छ कि के को न। र निर्मल निवासबाट, त्यो निर्मल निवास भनेको पनि यसका बाउले बनाएको घर होइन, त्यो निर्मल निवास भनेको जनताको घर हो। त्यो चन्द्र शमशेरले आफ्नी छोरीलाई बनाएको घर हो त्यो। हेर्नुहोस्, त्यो घरबाट यसलाई निकाल्नुपर्छ। जसरी वीरेन्द्रको त्यो वीरेन्द्रले बनाएको थिएन नि त, त्यो महेन्द्रले बनाएको होइन नि त यो नारायणहिटी कसले बनाएको? त्यो रणोदीप सिंह भन्ने छ नि, यिनीहरूले शमशेर खलकले मारे नि गोली हानी हानी गरेर, ती प्रधानमन्त्री श्री तिनले बनाएको भयो। 40 करोडमा महेन्द्रले बेच्यो क्या सरकारलाई। यसो अमेरिकाबाट एक दुईजना आर्किटेक्टहरू ल्याएर अर्को घर बनाए जस्तो गरेर 40 करोड रुपियाँ सरकारलाई ठगेको छ महेन्द्रले होइन। त्यो बसेर भ्रष्टाचार गरेको छ, महेन्द्रले भ्रष्टाचार गरेको छ त्यहाँ। 40-40 करोडमा अर्काले अर्काको घर उसको हुँदै होइन बेचेको छ क्या, उसैको होइन उसले बेचिरहेछ क्या। निर्मल निवास पनि उसको होइन, त्यहाँ निर्मल निवासबाट पनि निकाल्नु पर्यो। त्यहाँबाट त्यो नारायणहिटीबाट त्यो के रानी अरे, बडा महारानी, बडा महारानी के भन्नु अब त बुढी महारानी होइन, त्यो बुढी महारानीलाई पनि निकाल्नु पर्यो त्यहाँबाट।
रत्न बुढी महारानी भने निर्मल निवासबाटै निकाल्नु पर्यो ज्ञानेन्द्रलाई। त्यो त उनको निजी निवास हो नि निर्मल निवास त।
कहाँ निजी हो कसले भन्नु तपाईँलाई? कसले कहिले किन्यो ज्ञानेन्द्रले, कहिले किन्यो? कहाँको धनी पूर्जा कहाँ छ तपाईँ मालपोत? त्यो घर भनेको चन्द्र शमशेरले छोरीलाई बनाएको, लक्ष्मी राज्य लक्ष्मी देवीको लागि घर बनाइदिएको हो क्या त्यो। चन्द्र शमशेरको घर हो त्यो। चन्द्र शमशेरले बनाएको घरमा ऊ बसेको हो, यसलाई महेन्द्रले बस्दै गर्न भनेर छोडेको हो क्या त्यहाँ मान्छेहरूलाई। त्यहाँ त्यो उसको निजी घर होइन, त्यहाँबाट निकाल्नुपर्छ। त्यही भएर त भन्छ कहाँ निजी हुन्छ, निजी भए म निकाल भन्छु त, भन्दिनँ नि त। निजी घर भए
निर्मल निवास त ज्ञानेन्द्रको निजी निवास हो भन्ने बुझाइ छ नि त, त्यो होइन। त्यसो भए त्यो पनि होइन, त्यो उनी लालपुर चाहिँ छैन र उनको त्योसँग त्यो घरको
बुझेर हुन्छ भने तपाईँ कसरी हुन्छ? ए बाबु त्यो उसले बनाएकै होइन त कसरी लाल पूर्जा हुन्छ? चन्द्र शमशेरले छोरीले बनाइदिएको घर भन्दैछु त म, कसरी उसको घर हुन्छ भने?
पछि बिस्तारै हक हस्तान्तरण हुँदै अहिलेको होला नि त।
होइन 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 होइन, राणाकालमा राणाकाल सकिँदाखेरि त्यो सरकारीकरण भएको।
अब चन्द्र शमशेरले सरकारी निवास हो त्यो।
जसरी अहिले वीरेन्द्रको सम्पत्ति हामी सबै ट्रस्टमा लगिरहेछौँ नि त, त्यसरी नै राणाहरूको पतन पछाडि त्यो सबै प्रजातान्त्रिक सरकारले सरकारीकरण गरेको घर हो। त्यो घरमा उसलाई बस्न दिया हो।
बाउ चाहिँले दुरुपयोग गरे हो, महेन्द्रले दुरुपयोग गरेर आफ्नो जग्गामा बस्नु दिनुपर्ने किनेर उसले छोरोलाई त्यहाँ राख्यो, त्यो नै गलत हो। त्यहाँबाट पनि उसलाई निकाल्नु पर्यो, त्यो निजी घर होइन। मान्छेलाई म निजी घर भए त उसलाई निकालै भन्दिनँ नि, म पनि त डेमोक्रेटिक मान्छे हो नि त, म त लोकतान्त्रिक मान्छेले गएर घर निकाल भन्छ, निजी सम्पत्ति हुनुपर्छ गर्नुपर्छ भन्ने मान्छे हो नि त। म त्यतिकै हावामा कहाँ बोलिरहेको छु। सम्झिनुहोस् न नाम, लक्ष्मी राज्यलक्ष्मी राणा, चन्द्र शमशेरकी छोरी। तिनले त्यो बेला अलिकति गरेका पनि थिए नि त। तिनलाई के भयो भने देव शमशेरको शासन खोसेका यिनीहरूले, यी फटाहरूले होइन। देव शमशेर एकदम उद्धारवादी, यी राणाहरू त फटा थिए नि त। अनि देव शमशेरकोले त्यत्रो गर्न खोजिरहेछ, अब त्यसलाई थुनेर गोली हानेर मार्छु भनेर थुनिसकेपछि त अलिकति देखाउनु पऱ्यो नि त। अनि चन्द्रले अलिकति नाटक गरो क्या, त्रिचन्द्रे कलेज खोले जस्तो गरो, कलेज खोले जस्तो गरो, यो नारायण हिटीमा अलिकति यसो मर्मत गरेर बनाएको जस्तो गरो, सरकार बस्ने भवन भनेर होइन, यताउता अनि दुई तिनवटा के के बनाएको जस्तो चन्द्रको नाटक हो त्यो।
कलेज खोल्यो।
जसरी महेन्द्रले नाटक गर्यो नि, प्रजातन्त्र खायो, प्रजातन्त्र खाइसकेपछि अनि नाटक जहिले पनि निरङ्कुशले के गर्छ भने सर, निरङ्कुशताको एक दुईवटा मात्रै सूत्र हुन्छन् क्या सर। उसले पहिला राम्रो थियो भन्छ, निरङ्कुश राजा होस् कि जोसुकै आउने होस् क्या, डिक्टेटरले क्या, डिक्टेटरको भनाइ के हुन्छ भने पहिला राम्रो थियो, राष्ट्रियता खतरामा छ भन्छ, उसको मन्त्रै त्यही हो क्या। पहिला एकदम राम्रो थियो, कस्तो राम्रो थियो भन्छ नि यो के अरे यो ज्ञानेन्द्र बिचराले देखेकै छैन गाउँ त कहाँबाट राम्रो छ, उसले त पहिला नारायणबाट निस्क्यो, कहाँ जानुपर्ने गयो, डिस्कोमा गएर नाच्यो आयो, उसले त देखेकै छैन। अनि ऊ त कस्तो राम्रो त्यो देख्छ क्या उसले होइन। यो राजाहरूले उनीहरूले के देख्छ, पहिला राम्रो थियो भन्छ, अनि राष्ट्रियताको कुरा गर्छ होइन। यी सबै अहिलेका प्रजातन्त्र खोज्ने अराष्ट्रिय तत्त्व भन्छ यसले, जहिले पनि यिनीहरूले भन्छ, हरेक डिक्टेटरको यही भाषा हो होइन, र त्यही गर्ने हो। अहिले ज्ञानेन्द्र पनि त्यही भन्दैछन्, राजावादीहरू पनि त्यही भन्दैछन्, पहिला कहिले राम्रो हुन्छ सर?
हो, अब यहाँनिर त्यो जुन ग्रान्ड डिजाइन बनाए नि, केही कुरा त सोचेर गरे होला नि त, यहाँ तोड्ने यहाँ गर्ने भनेको उनीहरूलाई 15 गते नै राजा फर्किहाल्छ भन्ने थियो उनीहरूको स्केचिङमा कि के थियो त?
अब सुन्नुहोस्,
त्यो गर्नुको पछाडि त आज यसरी भागाभाग हुनु पर्ला, जेल जानु पर्ला, रविन्द्र मिश्र र धवल शमशेरका हातमा हत्कडी लाग्नु पर्ला, ऊ स्याउ चोरेर पनि हत्कडी लगाएर भित्र थुनिनु पर्ला, बियर खाएर थुनिनु पर्ला भन्ने सोचेको थिएँ कि त्यही दिन महाराज आएर श्रीपेच लगाएर हुकुम बक्सिन्छ भन्ने सोचेको थिएँ कि क्या हो?
अब यो चाहिँ यो
के थियो त योजना? ठोक्नको पछाडि त केही त योजना हुन्छ नि त।
अब योजना म बताइहाल्छु नि, हामी त यो भित्रका योजना। अब तपाईँलाई एउटा पहिला के बताउँ भने ठ्याक्कसँग पाँचवटै ग्रह ठ्याक्क आए बृहस्पतिमा, यो त तपाईँहरू सबैले सुनेकै छ, राजयोग पर्व, अहिले राजा बन्ने योग, केही उथल पुथल हुने योग छ भनेर ज्योतिषीले बताएको छ। यसको ज्योतिषी नै खराब छ पहिलो कुरा।
एउटा कारण यो थियो।
यो राजा काटिने योग छ, बचे खुचेको राजा पनि काटिने योग छ, ऊ राजा हुन्छ भनेर बुझाइरहेको छ ज्योतिषी नै उसको फेल। मैले अहिले ज्योतिषी पनि पढ्नु पऱ्यो कि त्यो भएर के रहेछ भनेर। अब के हो भने अति एकदमै गुड रहस्य खोल्दैछ है म यो चाहिँ। अब फेरि मान्छेलाई अलिकति सेनाको पनि कुरा भएकोले यो चाहिँ अलिकति सेनालाई गलत तरिकाले नबुझ्नु होला होइन। यो चाहिँ के हो भने सेनाका एउटा दुईवटा मान्छे छन् क्या होइन, तिनीहरूले दरबारको नजिकका मान्छे छन्। तिनीहरूले के भनेका छन् भने अलिकति उथलपुथल गरौँ होइन, उथलपुथल गरेपछि हाम्रो नेतृत्वमा म यहाँ निकाल्ने प्रयास गर्छु होइन, मैले अर्डर लिएर सेनाको बाहिर निकाल्ने, निकालिसकेपछि कब्जा हानिदिने र राजा घोषणा गर्ने, जनता बाटामा छँदैछन् त्यही बेला राजा घोषणा गर्ने भएर इन्टरप्रिटेसन सेनाको एउटा फटा कोही छ, अहिले जर्नल कर्नल म तपाईँलाई भन्दिनँ, फटा छ, त्यसले त्यहाँबाट पैसा खाइरहेछ निर्मल निवासबाट। त्यो अनुसन्धान गरोस् सेनाले, को हो यसरी भड्काउन खोजिराखेको छ। त्यो मान्छे कहिले काहीँ केही मान्छेलाई भेट्न पनि पुगेको छ त्यो सेनाको मान्छे होइन। त्यसले यो सबै अनि यिनीहरूलाई भ्रम पारेको छ र ती मान्छेलाई राजावादीहरूलाई त्यो एउटा के भनियो भने सेना हाम्रो सपोर्टमा छ भनेर सेनाको विरुद्धमा यिनीहरूले एक्टिभिटी गरिरहेछन्। सेना विज्ञप्ति जारी गर्नुपर्ने बाध्यता त्यही
सेनाले विज्ञप्ति जारी गर्नु पर्यो बिचरा। त्यो बेलामा सेना हाम्रो साथमा सेना छ भनेर राजावादीहरूले प्रचार गरे, सेनाले साथ दिएको छ, सेनाले लिँदैछ भनेर प्रचार गरे, सेनाले विज्ञप्ति जारी गरेर त्यसलाई खण्डन गर्नु पर्यो।
हो, गरेको छ यिनीहरूले,
त्यो एक दुई दिन अगाडि त्यो पनि भएको थियो।
त्यो बाध्यता सेनाको त्यही हो। त्यसकारण यिनीहरू सेनामा यस्तो छ भनेर भ्रम सिर्जना गरिराखेको छन् होइन। यो भ्रममा केही यो पैसा खाने एउटा टोली चाहिँ छ फेरि त्यहाँ, त्यो टोली घुमी घुमिकन यो राजावादीबाट पैसा खाइरहेछ भनेको मतलब निर्मल निवासबाट पैसा खाइरहेछ होइन। हामी गर्दैछौँ, तयारी गर्नुपर्छ यसो उसो भन्दै उसले पैसा लिइरहेको छ होइन। त्यो कारणले गर्दाखेरि यो भ्रम सिर्जना गरेकोले राजावादीलाई कहाँबाट कन्फिडेन्स आयो भन्नुहुन्छ नि तपाईँ, त्यो मान्छेले गलत इन्टरप्रिटेसन गरेको छ व्याख्या गरेका छ र त्यो यिनीहरू त्यो भ्रममा छन्।
हो,
अर्को धार्मिकवालाहरूले आफ्नो खालको व्याख्या गरेका छन्। अनि मिडिया किनेको छ अहिले। हेर्नुहोस् न, मलाई सबैभन्दा दुःख अहिले के लाग्यो थाहा छ यो राजावादीमा? अरू केही लागेन, टिकाराम यात्री जस्तो मान्छे पनि राजावादी भन्दा चाहिँ बन्न जानु परेको देखेर चाहिँ म अत्यन्त मलाई दुःख लागेको अहिलेको यही हो। यो राजा मर्नु बाँच्नु, यो हुनु यो नहुनु छैन, त्यति पनि टिकाराम यात्री जस्तो मान्छेले कसरी अनुमान गर्दैन, किन आफ्नो बुद्धि चलाउँदैन, म छक्क परेँ क्या। अहिले मिडिया पनि किनेको छ, दुई तिनवटा मिडिया छन्, न्युज 24, एभी न्युज होइन, र यो हो टेलिभिजन। यी तिनवटा टेलिभिजन भनेका पेड मिडिया हुन् होइन। यो निर्मल निवासको पैसा खाएर यिनीहरू र केही अरू पनि मिडिया छन्, जस्तो युवराज घिमिरेको त्यो एउटा के सञ्चार छ होइन, यी पेड छन्। यिनीहरू अहिले नियमित पैसा खाइरहेका छन् त्यहाँबाट मिडिया चलाउनुको लागि होइन। कुनै पनि मान्छे, कुनै पनि मिडियाको मान्छे भनेको के हो? मिडियाको मान्छे भनेको लोकतन्त्रलाई चलाउने मेसिन हो, लोकतन्त्र चलाउने मेसिन हो मिडिया भनेको होइन। मसिन हो नि त त्यो घुम्ने। लोकतन्त्रलाई त्यो मेसिन चलाउने यता जनता हो, तर मसिन चाहिँ वास्तविक चाहिँ मिडिया हो। त्यो मिडियाको मान्छेले पढाइ हुँदैन त, त्यो त एकदमै डेमोक्रेट मान्छे, त्यसले त अलिकति चेतना राखेको हुन्छ नि, त्यसलाई राजाशाही आउँदा के फाइदा, लोकतन्त्रबाट के फाइदा भनेर त्यसलाई त थाहा हुन्छ नि त। त्यो मान्छे राजा ल्याउनुपर्छ भनेर कुनै न कुनै रूपमा पनि बोल्छ, राजालाई स्पेस दिनुपर्छ किन भन्छ, गलत कुरा किन भन्छ ऊ भने ऊ पैसा खाइरहेको छ। त्यहाँ जति पनि अहिले मिडियाहरू जो एक खालका मिडिया छन्, तलका युट्युबका खालका मिडिया, यी चाहिँ बिचराहरू भोगै छन्, खाना त्यो अलिकति भ्युज आएन भने भोगै हुन्छ, खाना पाइँदैन। उनीहरूले अलिकति त्यही भ्युज जे आउँछ जसले सेयर गरिदिन्छ त्यतैपट्टिको कुरा बोलिदिनुपर्छ, उनीहरूले चाहिँ बाध्यता उनीहरूको त्यो चाहिँ। तिनीहरू चाहिँ गरिब हुन्, तिनीहरूलाई चाहिँ ती सर्वहारा हुन्। ती सर्वहारा मिडियाको कुरा गरे होइन मैले कुरा गरेको यी खाइपाई आएका मिडिया छन्, यी बोल्दैछन् भने किन बोल्दैछन् भने यिनीहरूलाई आइराखेको छ, पैसा खानको लागि बोलिराखेको छन्। र खाँटी मिडिया कहिले पनि लोकतन्त्रको विरुद्धमा जाँदैन, जो वास्तविक जनताको मिडिया
हो, तपाईँले एउटा कुरा भन्नुभयो नि, टिकाराम यात्री राजावादी भएकोमा दुःख लाग्यो भनेर, कहाँ राजावादी भाषण र? उनले त भने त म त फसाएँ, फसेँ, बर्बाद भएँ भने जस्तो कुरा गरिरहेको छ नि त। भास्कर राज कर्णिकारले बोलाए, पुरानो सम्बन्ध यहाँ के हो भन्ने कुरा थाहा थिएन, गएँ एउटा सम्बन्धका हिसाबमा गएँ, एउटा ठुलो शिक्षा पाएँ भनेर उनले त त्यसलाई त पश्चाताप व्यक्त गरिरहेका छन्।
हो। अहिले होइन, पश्चाताप गर्नु चाहिँ पश्चाताप गर्ने होइन, मैले गलत बुझ्दिनँ, म कुनै पनि कुरा म गलत बुझ्दिनँ सर।
टिकाराम यात्री कहाँ लाग्यो त्यसमा? टिकाराम यात्रीको बारेमा गलत बुझाइ गएछ क्या बाहिर।
म एकदमै पढे लेखेको मान्छे हुँ, हेर्नुहोस् होइन, म धेरै बुक पढ्ने मान्छे हुँ, धेरै मान्छेको साइकोलोजी सहित म मान्छेले के बोलो मात्रै हेर्दिनँ क्या सर। म मान्छेले बोल्दाखेरि उसको इन्टेन्सन के थियो त्यो बोल्दा म त्यो हेर्छु क्या। तपाईँको मुखबाट के शब्द निस्क्यो त्यो मलाई मतलब छैन, त्यो शब्द बोल्दा बडी ल्याङ्ग्वेज तपाईँको के थियो, तपाईँको माइन्डमा के चलाएको थियो, यो हो मैले हेर्ने होइन। त्यो हेर्ने भएकोले म त्यसको नियतमा जान्छु। त्यही कारण उहाँलाई फसाइयो, उहाँलाई पनि त्यही 15 गते जसरी अरूलाई राजा 15 गते नै आउने हो भनेर पारिएको छ। भास्कर राज कर्णिकारको टिमले धेरै मिडियाकर्मीदेखि मनिषा कोइरालासम्मलाई 15 गते यहाँ आउँछ, के अरे राजा आउँछ भन्ने पारेको छ मनिषा कोइरालालाई क्या होइन। अब टिकाराम यात्रीजीलाई पनि यही पारिएको छ। हाम्रा सर्वेन्द्र खनालजी पनि गएछन् बिचरा होइन, अरू गए सब, यी सबैलाई के पारियो भने 15 गते राजा आउँछ भन्ने पारेर मिटिङ आयोजना गरे कि भास्कर राज कर्णिकारले होइन।
भने टिकाराम यात्री त्यो बेलासम्म चाहिँ राजा आउँछ भनेरै गयो त्यहाँ।
100% उहाँलाई लाग्यो, यो भ्रममा पर्नुभयो। यो उनलाई पनि लागेको छ, भूषण दाहालदेखि लिएर सबलाई लागेको छ। त्यो विजय पाण्डे पो हो त नलाग्ने, उनलाई पो थाहा छ त। त्यही भएर म के भन्छु भने एनालिसिस गर्ने क्षमता कसमा छ भनेर चाहिँ त्यो लास्ट आवरमा थाहा हुँदो रहेछ कि। जो अब विजय कुमार पाण्डेलाई हेर्नुहोस् तपाईँ क्या, अरू केही पनि नहेर्नुहोस्, विजय कुमार पाण्डे सबै चित्र देखाइन्छन् क्या उनले, सबै दायाँ बायाँ सब चित्र उनले प्रस्तुत गरिदिन्छ क्या उनले चाहिँ होइन। त्यहाँदेखि विजय कुमार पाण्डेको लेभलको पत्रकार छैन रहेनछ भन्ने मैले त्यहीँबाट ठानेको हुँ क्या। यो लेभलको पत्रकार, यो चाहिँ मान्छे विजय कुमार पाण्डे भनेको चाहिँ यो इन्टरनेसनल हुन सक्ने मान्छे, यो सिएनएनै चलाउन सक्ने मान्छे रहेछन् होइन, यो क्षमता त्यो रहेछ, तर नेपालमा जन्मेछन् कि त्यो मलाई लाग्यो। र यिनीहरू चाहिँ हामीले विद्वान लागेको थियो, मलाई टिकाराम यात्री बहुत बौद्धिक लाग्छ, तर एनालिसिस गर्ने क्षमता आफ्नो स्वविवेक रहन्छ क्या, अरूबाट कुनै खालको विचारलाई विचार भनिँदैन।
होइन, त्यो विचार होइन।
भनेको सर्वेन्द्र खनालदेखि टीकाराम यात्रीसम्मलाई पनि भित्री रूपमा लागेको थियो कि 15 गते राजा आएर श्रीपेज लगाउँछन्, यिनीहरूलाई लागेको थियो त्यो कुरा।
सबलाई 15 गते 15 गते त सिरपे चाहिँ लाउने हो, नारायण हिँडी छिर्ने भन्ने लाग्यो क्या यिनीहरूलाई, जुन हामी हाँस्थ्यौँ होइन, हामी हाँसिरहेका छौँ। राकेश प्रसाईले भन्दाखेरि हामी हाँसेर उनीहरूलाई भनिरहेका छौँ कि यो नगर, तिमी राजा आउने होइन, तिम्रो राजा जेल जान्छ भनेको छु क्या मैले,
भने उनीहरूलाई त्यसरी मेनिपुलेट गरिएको थियो एकदम विश्वस्त ढङ्गले।
एकदम सबैलाई।
टीकाराम यात्री जतिको मान्छेलाई, प्रहरीको आइजी भएको सर्वेन्द्र खनाल जतिको मान्छेलाई पनि आज राजा आउने नै हो कन्फर्म भयो उनीहरू त्यतिखेर।
सर
त्यसो भए
माइन्ड वास गरिएको छ सर, पुरै यिनीहरूको ब्रेन वास गरेको छ।
ए
यहाँ धेरैको ब्रेन वास भएको छ कि यो बिचमा। यिनीहरूले धार्मिकलाई धार्मिक तरिकाको यो ज्योतिषीको फन्डा ल्याएर ब्रेन वास गरे होइन, अनि जो शक्तिमा विश्वास लाग्छन् आर्मीको नक्कली मान्छे ल्याएर विश्वास यिनीहरूले गराए होइन, नक्कली आर्मी ल्याएर हामी टेकओभर गरिदिने हो, चलाउने तपाईँहरूले हो, टेकओभर गर्ने हो भनेर आर्मीको नक्कली खडा गरे। त्यहाँ पुरै मेनिपुलेट गरेर यिनीहरूले एक किसिमले भन्ने हो भने ब्रेन वास गरेको छ क्या, धेरैको ब्रेन वास गरेको छ। अहिले स्वागत नेपाल जस्तो त्यो चुतिया बन्न गइरहेछ, किन गएको छ भन्दा ब्रेन वास भएर गएको क्या त्यो।
स्वागत नेपाल समेत अब अहिले त प्रवक्ता हो नि स्वागत नेपाल त। तपाईँले अस्ति स्वागत नेपाल राजावादी भयो भनेर भनेको दिन पत्याएको थिइनँ मैले, साँच्चै पत्याएको थिइनँ कि, किन उहाँ नै हो कुनै कार्यक्रमहरूमा राजावादीहरू छ भने पहिला बाहिर निस्क्यो भन्नुहुन्थ्यो कि उहाँले त।
मैले पनि त नपत्याएको थिएँ नि, तर ब्रेन वास गराएर छ होइन। ब्रेन वास भएको उता बिचरा तलब पनि खान्छन् 50,000, त्यो त बेग्लै कुरा भयो होइन, पैसामा पनि गएको नि त। अब उनी पैसाबाट गर्दाखेरि अनि त्यहाँ ब्रेन वास हुँदै गयो क्या, त्यहाँ घुस्यो नि त। अहिले धार्मिक जो यो लाउँछ नि माला, माला लाएर हिँड्ने जतिलाई ब्रेन वास गर्न थालिएको छ क्या। मलाई त अस्ति के लागिरहेको थियो भने यो ऊ पनि माला लाउन थाल्यो, यो सिके राउत होइन, यो सिके राउत पनि माला लाउन थालेपछि मलाई शङ्का भइसकेको थियो क्या, अब यो मान्छे कतै राजावादी त हुने होइन भनेर मलाई त त्यहाँ शङ्का लागिरहेको थियो। तर वक्तव्य आएको चाहिँ मैले थाहा पाइनँ है, फेरि ऊ चाहिँ राजावादी भएको रहेनछन् होइन। अनि अब यो तपाईँ अब के अरे उसको कुरा गर्नुहुन्छ, उसलाई प्रधानमन्त्री बनाउने हो भनेर ब्रेन वास गरेको छ रवि लामिछानेलाई। हेर्नु
रवि लामिछानेलाई पनि छ, रवि लामिछाने पनि छन् यो स्क्रिप्टमा।
हत्तेरिका किन छैन
रासोपा त गणतन्त्रवादी हो त उनले भनिसके। कति अस्ति रविको कुरा सुन्नु भएन, कतिचोटि हामी यो व्यवस्था मानेर आएका मान्छे हौँ भनेर स्पष्टीकरण दिनुपर्ने हो तिमीहरूलाई, हामी त गणतन्त्रवादी हौँ त भने त रविले अस्ति भर्खर।
रासोपा। सुन्नुहोस् सुन्नुहोस् सुन्नु, गणतन्त्रवादी बन्नुपर्ने त उनको बाध्यता छ अहिले केही समय त होइन, किनभने त्यहाँ दमाईका छोरा पनि छन् क्या त्यहाँ पार्टीमा, अनि जनजातिका बच्चा बच्ची पनि छन् क्या त्यहाँ, र जनजातिको छोरो दमाई कामीको छोरो त राजावादी कसरी हुनसक्छ? त्यो त नर्कमा गइहाल्छ, त्यो त हुनै हुँदैन होइन। तिनीहरूको कारणले ऊ केही समय हुन्छ, तर अन्ततः रवि लामिछाने हुने नै राजावादी हो।
कसरी बताउनुहोस् त सर?
सुन्नुहोस् यहाँ, कसरी भन्नेमा नजानुहोस्। अब कसरी भन्ने होइन, आरोपै यही हो।
होइन त्यसो भन्नु पऱ्यो नि, आरोप लगाए पछाडि पुष्टि गर्नु पऱ्यो नि।
आरोप के हो भने, आरोप यो होइन, आरोप के हो भने पहिलो कुरा अहिले ऊ मिटिङमै बसिसकेका छ, एक उसँग दर्शन छैन भन्ने कुरा पहिला बुझ्नु पऱ्यो नि त। पहिलो कुरा के हो भने ऊ पहिला चुनावभन्दा अगाडि राप्रपाबाट महामन्त्री दिएमा राप्रपामा जाने भनेर फाइनल भएको थियो होइन। राप्रपापछि मन्त्री महामन्त्री मिलेन, महामन्त्री नमिलेपछि टिकटको लागि मात्रै नजाने भएको। त्यस पछाडि उसले काङ्ग्रेसमा ट्राई गरेको, काङ्ग्रेसमा पनि उसले भनेको जस्तो नहुने भयो र उसले टिकट दिने अधिकार गगन थापालाई नभइसकेपछि, उसको हातमा नरहिसकेपछि गगन थापाले नै यो लाइनबाट अगाडि बढौँ भनिएको मान्छे हो। अनि त्यस पछाडि पार्टी खोलौँ भनिएको मान्छे हो, पार्टी खोलेको। त्यस कारणले उसँग विचार बलियो बनाएर मान्छेहरू मिटिङ छलफल गरेर सिद्धान्त बनाएर रोडम्याप बनाएर पार्टी खोलेको पार्टी होइन रासोपा, एउटा मान्छेको लहरमै खोलिएको पार्टी हो होइन। त्यो भएकोले यो मान्छे म रासोपा जान्छ भने होइन मैले, रवि लामिछाने कुनै पनि बेला राजावादी हुन सक्छ। यिनलाई प्रधानमन्त्रीको अफर आयो, अलिकति पावरमा यो 21-15 गतेको कुरा चाहिँ अलिकति पावरफुल भएर गएको भए 15 गतेको घटना यिनी राजावादीको पक्षमा वक्तव्य जारी गर्थे। र अहिले पनि यिनले अहिले पनि यिनको वक्तव्य भनेको अहिले पनि के हो भने राजावादीलाई समेट्ने नै हो।
बिचमा त धमिलो धमिलो भइसकेको थियो नि राजसभा।
बालेनको जस्तो खोइ, बालेनले जस्तो चिठी काट्न सक्नु पऱ्यो नि, यो राजा तेरो काम छैन भनेर राजाको हत्या गरे बालेनले चाहिँ, राजाको हत्या गरेका छन् बालेनले, राजा बचाउन खोज्दैछ रवि लामिछाने। अहिले पनि के भन्दैछन्, त्यो त्यहाँको आतङ्क देखेकै छैन क्या मान्छेले। यो आँखा हुन त अस्ति भूमिगतै थिए त्यो दिनसम्म त, त्यस पछाडि निस्केका होला नि। अनि त्योबाट बिग्रिएको कुरा म सम्हाल्छु भनेर यिनलाई नै राजावादीहरूले निकालेका हुन् अहिले, तिमी निस्किहाल भनेर, यो सम्हाल्नुपर्छ, भोलि नेतृत्व तिम्रो
रवि लामिछाने अहिले मैदानमा देखा परेका राजावादीको कारणले हो। त्यसो भए
राजावादीको चाटमा निस्केका हुन्।
त्यही कारण यो छद्मरूप भेषी हो यो मान्छे। अन्तत तपाईँ हेर्नुहोस्, जसरी भीम रावल राजावादी नै हुन्छन्, सीपी मैनाली जसरी राजावादी नै भए होइन, अहिले पनि राजावादी हुन्। जसरी अब उपादेयता सकिनु पऱ्यो नि त यिनको पहिला। अब यिनको हुन्छ नि कुन बेला राजावादी हुन्छ त भन्ने कुरा आउँछ नि त, टाइम त चाहिन्छ नि त। फेरि टाइम के हो भने यिनी अब एउटा चुनावसम्म टिक्छन्, अब एउटा चुनावसम्म यिनी घसेरेर पुग्छन् आउने चुनावसम्म। त्यो चुनावमा फरक खालको रिजल्ट आएपछि यिनी हुने राजावादी, अनि त्यस पछाडि हुन्छ यिनी चाहिँ।
भने अल्टिमेटली रवि लामिछाने पुग्ने राजावादी कितामै हो।
एउटा चुनाव मात्रै टिक्छ। यस्तो अस्थिर जो सिद्धान्त लिएर आएको छैन, तपाईँ हेर्नु, सबैको हेर्नुहोस् क्या, सबैको अरूको पनि हेर्नुहोस्, रविन्द्र मिश्रको पनि हेर्नुहोस्, स्वागत नेपालको पनि हेर्नुहोस्, दुर्गा प्रसाई पनि हेर्नुहोस्, यिन सर्वेन्द्र खनालजी पनि हेर्नुहोस्।
सर्वेन्द्र खनालले हेर्नुहोस्, एकैचोटि दुई ठाउँबाट टिकट पाए, अब जितेनन् गए,
दुईटा दुईटा त्यत्रो विश्वास गरेको हो नि त पार्टीले, विश्वास गरेको हो नि त एमाले।
सङ्घीय सांसदको टिकट दिएको काठमाडौँबाट र तनहुँबाट हेर्नुहोस् त एउटै सङ्घीय कार्यकालमा।
सङ्घीय सांसदको टिकट दिएको छ होइन, दुई पटक टिकट दिएको छ। त्यो मान्छेले चुनाव हार्नु त त्यो पार्टीको कमजोरी होइन नि त, चुनाव हार्नु त विविध कारण हुन्छ नि त। तर एउटा चुनावबाट अर्को चुनावमा नटिक्ने भनेपछि त त्यो मान्छे के हो त? अवसरवादी चरित्र हो के हो। यी अवसरवादीहरू एउटा चुनावमा टिक्छन्, एउटा चुनावबाट अर्को चुनाव हुँदाखेरि यिनीहरू कित्ता परिवर्तन भइसक्छ। यिनीहरू किनभने यिनीहरू स्वार्थले जोडिएका हुन्छन्, यिनीहरूलाई छिटो अवसर चाहिरहेको हुन्छ र छिटो पब्लिसिटी खोजिरहेको हुन्छन्। र यो चुनावबाट अर्को चुनावमा हेर्नुहोस् तपाईँ रविको, त्यतिसम्म चाहिँ मैले टाइम दिएँ।
सुन्नु न, सन्तोष परियार बोलिराखेका छन्, स्वर्णिम वाग्ले बोलिराखेका छन्, प्रष्ट रूपमा बोलिराखेका छन्, या मनिषे झा पनि बोलिराखेका छन्, हामी गणतन्त्रवादी हौँ है, हामीलाई राजावादीको आक्षेप लाउन खोजियो, षड्यन्त्र गरियो हामीसँग भनेर उनीहरू त यति प्रष्ट रूपमा भनिराखेका छन्। अनि फेरि राजसभा गणतन्त्रवादी होइन राजावादी हो भनेर भन्ने अलि अन्यायपूर्ण हुँदैन र?
मैले राजसभा कहाँ भने? म रवि लामिछाने कुरा गर्दैछु, तपाईँ राजसभा नभन्नु, नमिसाउनु न।
रवि लामिछाने
राजसभा बेग्लै चिज हो, रवि लामिछाने बेग्लै चिज हो क्या, तपाईँहरू बुझ्नु।
कसरी हो सर? राजसभा भनेकै रवि लामिछाने हो, रवि लामिछाने भनेकै राजसभा होइन र?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, होइन होइन, यो भ्रम यो हो, यही मिक्स गरेको राजसभाका मान्छेले यो मिक्स गरिदिएर राजसभा ध्वस्त हुँदैछ क्या। दुईटैलाई राजसभा भनेकै रवि लामिछाने, रवि लामिछाने भनेकै राजसभा बनाइदिएको कारणले राजसभा करानी हुन्छ होइन। तपाईँ प्रचण्ड भनेकै ती दलित जनजाति ती जो लडे ती भनेकै प्रचण्ड, प्रचण्ड भनेकै त्यो भनिदिएकोले गणतन्त्र फेल भइरहेको छ, गणतन्त्र फेलियर भइरहेको छ नि त होइन। त्यहाँदेखि मुख्य कुरा के तपाईँ बुझ्नुहोस् भने राजसपा भनेको चाहिँ यो देशमा परिवर्तन गर्न चाहने आम जनताको भावना हो राजसपा भनेको चाहिँ। रवि लामिछाने भनेको चाहिँ केही गरिहाल्नुपर्छ भन्ने स्वार्थले मैले केही गरेर देखाउनुपर्छ, म यो देशमा मन्त्री नभए पनि सांसद त हुनैपर्छ भनेर लागेको मान्छे हो। अब त्यो दुईटाको उसमा बुझ्नुहोस् तपाईँ, एउटा भावनाले जोडिएको छ देश परिवर्तन गर्छु भन्ने, उसको त्यो भावना रवि लामिछानेको सांसद बन्ने भावनालाई बिक्री गर्दाखेरि कसरी बिक्री गर्ने भन्दाखेरि जनता यो भ्रष्टाचार यो नि भन्दाखेरि त्यो भावनाले जोडिएका मान्छे छन् र ती राजसपाहरू हुन् होइन, ती राजसपाहरू हुन्। रवि लामिछाने भनेको चाहिँ भोलि म गृहमन्त्रीको लागि, भोलि प्रधानमन्त्रीको लागि बेचिन सक्ने मान्छे हो, उसलाई किन्न सकिन्छ, तर राजसभाका ती जनताको भावना किन्न सकिँदैन।
अब यहाँनिर अस्ति भर्खर रवि लामिछानेले आएर बोलेको एउटा कडा खालको स्टेटमेन्ट के छ भने, म प्रधानमन्त्री बन्न मन्जुर नभएर कैदी बन्न मन्जुर गरेको मान्छे हुँ भनेर भनेका छन् नि त। प्रधानमन्त्रीको अफर त्यागेर कैदी बन्न मन्जुर भएको मान्छेको नाम हो रवि लामिछाने भनेर भन्दै थियो त सर अस्ति। यत्रो त्याग लाई आज हामी अवमूल्यन गर्ने, प्रधानमन्त्रीको अफर छोडेर कैदी बनेको मान्छेमाथि आज हामी उसको विचारधारा, उसको निष्ठा समर्पणमाथि प्रश्न उठाउने त अलि अन्याय हुँदैन र?
होइन होइन, यस्तो क्या, त्यो त हामीलाई थाहा छँदैछ। अब त्यो जनता, उनका जनतालाई भन्ने कुरा हो त्यो होइन, त्यो उनले चाहिँ यही भावनामा बग्ने जनताहरूलाई भन्ने कुरा हो त्यो।
उनले भनेको पनि अस्ति होइन,
तर वास्तविकता के हो भन्ने कुरा चाहिँ हामीले निहाल्ने हो नि त होइन, विश्लेषण चाहिँ हामीले गर्ने हो।
विश्लेषण गर्नु पर्यो यहाँनिर।
हामीले गर्ने विश्लेषण चाहिँ के हो भने यिनलाई के भ्रम पर्यो, अब सुन्नुहोस् यहाँ, यिनलाई के छ भने काङ्ग्रेसको प्रधानमन्त्री हुन जाने भन्ने कुरा त काङ्ग्रेसले उडाएर फोर्न न खोज्या हो, यिनलाई थाहा छ नि त, त्यति त कुन चाहिँ गोरुलाई थाहा हुँदैन, त्यति सानो जोकरलाई पनि थाहा हुन्छ नि त्यति त, अब यत्रो ठुलो जोकरलाई त किन थाहा हुँदैन। अब वास्तविकता के यो मान्छे कसै यसको बुद्धि छैन भन्ने कुरा म भन्छु क्या तपाईँलाई, कसरी बुद्धि छैन र यो रवि लामिछाने हाटुटमा केही चिज हुन्छ त्यसलाई थाहा हुन्छ। दुर्गे प्रसाई हो क्या अर्को, रवि लामिछाने भनेको अर्को दुर्गे प्रसाई हो, हेर्नुहोस् होइन, दुर्गे प्रसाईको अलिकति परिष्कृत रूप हो क्या रवि लामिछाने भने, केही पनि फरक होइन। तपाईँहरूलाई भ्रम परिरहेछ, मान्छेहरूलाई भ्रम छ। दुर्गे प्रसाईको परिष्कृत रूप रवि लामिछाने हो। रवि लामिछाने बिग्रेपछि दुर्गे प्रसाई हुने हो होइन, यो कुरा बुझ्नुहोस् पहिला, होइन तपाईँ हाजिर नअडाउनु न, होइन
रमाइलो लागेकै कुरा, ठ्याक्कै यस्तो विश्लेषण चाहिँ सुनेको थिइनँ कि अहिलेसम्म।
सुन्नु, रवि लामिछानेलाई जब प्रचण्ड र को मिले, केपी ओली मिले नि, केपी ओली मिलेपछि सरकार बन्यो, प्रचण्ड प्रधानमन्त्री, यो गृहमन्त्री। यो मान्छेले के एनालिसिस गर्यो भने रवि लामिछाने भन्ने मान्छेले अब यो सरकार त ढल्दै ढल्दैन क्या, यो सरकार त कसरी ढल्छ होइन, केपी ओलीलाई गएर भेट्छ गर्नुपर्छ है तपाईँ गर्नुहोस् भनेको छ केपी ओलीज्यूले होइन। यता प्रचण्डले के भनेको छ, प्रचण्ड हान्नुपर्छ ठोक्ने हो। अनि यो मान्छेको दिमागमा के चढ्यो भने यो बिचमा आर्जुलाई हान्न पाइयो भने त होइन देश त म त हाई हुन्छु। यो मान्छेको बुद्धि आयो कि अब हेर्नुहोस् है, यसलाई लाई उकास्यो कि एमाले नै उकासेको छ, उसलाई मात्रै उकासेको छैन, उसैकै मान्छेले उकास्यो, आर्जुलाई थुन्नुपर्छ भनेर लाग्छ। अब एमालेको दाउ के थियो, एमाले चाहिँ कुनै पनि हालतमा प्रचण्डबाट निस्किन चाहन्छ कि, यसको अति गरिरहेछ प्रचण्डले के होइन। एमाले बडो यस्तो राम्रो तरिकाले खेलिरहेछ क्या। अनि अब के गर्नु पर्यो, खतरा कसलाई, एमाले अब काङ्ग्रेस कुनै हालतमा मिल्दैन, कहाँ ठुला दुईवटा पार्टी मिल्ने भन्छ, मान्दै मान्दैन। अब के हो भने आर्जुलाई हान्ने, विनोद चौधरी हान्ने, कैलाश सिरोही हान्ने, यो डिप स्टेटले योजना बनायो क्या। यो डिप स्टेट भन्ने अर्को हुन्छ कि यो चाहिँ यो यिनीहरूको बुताभन्दा प्रचण्ड र यिनीहरूभन्दा धेरै माथिको शासक हुन्छ कि डिप स्टेट, त्यसले योजना बनायो र डिप स्टेटले यसलाई उकास्यो। अब के विचार गरे, उन्माद छ नि त, अब गृहमन्त्री भएको एउटा गृहमन्त्री भएको त भयङ्कर उन्माद छ, हेर्नुहोस् पावर हुन्छ, पावर भएपछि त उन्माद स्वतः नै आउँछ। अनि यिनले विनोद चौधरी हान्ने त्यो गर्ने र आर्जुलाई थुन्ने गरेर त्यो एउटा झाको समातेर ल्याएर उसलाई तिमीले जसरी पनि उस आर्जुको नाम पोल्ने है भनेर उनलाई भन्न लाग्यो होइन। म त कहाँ पोल्छु त्यसरी त हुँदै होइन भनेर भनौँ, हुँदै होइन भन्छ भने तँलाई नै राखिरहने हो भनेपछि बोल्नुपर्ने अवस्था उसलाई सिर्जना गरे। यो कुरा गरेर अब कहाँ पुग्यो, उसको रेकर्ड भयो। यो रेकर्ड भएको कुरा खत्रक्क काङ्ग्रेस कहाँ पुर्याइयो, शेरबहादुर कहाँ। खेल त अर्को हुँदैछ नि त। त्यही रात केपी ओलीज्यूसँग वार्ता, अब हेर्नु सुरु भयो वार्ता उता होइन, वार्ता सुरु भयो। अब काङ्ग्रेस त तर्सिने भयो र काङ्ग्रेस तर्सेपछि त यसले त जबरजस्ती हामीलाई फसाउन खोजिरहेको छ भनेपछि अनि लगेर यो गठबन्धन गराउने नै रवि लामिछाने हो, काङ्ग्रेस र एमालेको गठबन्धन गराउने, यसको कुबुद्धिले भएको। तपाईँ शासनमा कायम रहन्छु भन्ने भ्रम, यो एमाले र प्रचण्डको यो जोइन्ट भेन्चरको यो उद्योग चलिरहन्छ, यो कारखाना चलिरहन्छ, म गृहमन्त्री भइरहन्छु भन्ने इन्टरप्रिटेसन गलत। त्यसमा राजनीति गर्ने, यो इन्टरप्रिटेसन गर्ने, व्याख्या गर्ने र विश्लेषण गर्ने क्षमता रवि लामिछानेमा छैन, जुन चिज प्रचण्डमा थिएन क्या पहिला। प्रचण्डमा किन थिएन, प्रचण्डले पनि जुन बेला सत्ता पाए त्यो 17 जनाबाट सरकार ढल्छ भन्ने यिनको दिमागमा थिएन क्या। अनि इन्डिया कहाँ हान्न गयो, सेनामा हान्न गयो। जो सेना चलाउँछ त्यो कहाँ जान्छ, जेल जान्छ, त्यो पतन हुन्छ त्यसको। जसले यो देशको सेनालाई दुरुपयोग गर्न खोज्छ त्यो जेल जान्छ। त्यसकारण ज्ञानेन्द्रले यसपालि दुरुपयोग गर्न खोजेको छ यो देशको सेनालाई, ज्ञानेन्द्र पनि जेल जान्छ। यहाँ जोडियो।
त्यसो भए रवि लामिछानेलाई पनि राजा आयो भने प्रधानमन्त्री तिमी भनेर कान फुकिया छ अहिले।
तेरि
अस्तिसम्म त धमिलो धमिलो कुरो थियो नि, 15 गतेभन्दा अगाडिसम्म त रवि लामिछानेको पनि तपाईँ राजावादी गणतन्त्रवादी भन्दा बोल्दैनथे, हामी किन भन्ने के वादी अहिले सरकार विरुद्ध जो आउँछ हामी सडकमा आउने हो भन्थे।
अहिले अलिकति माहौल सुन्नु होइन,
रवि लामिछाने चुपचापै बोली निस्किँदैन थियो।
पहिला पहिला सुरुका सांसदहरू पनि बोल्दैन थिए, राजावादी चाहिँ राजावादी हो कि होइन कि भने जसरी बोल्थे क्या होइन।
म्यासेज जता पनि जान सकोस् भनेर
बोल्न पाइन्छ, आन्दोलन त गर्न पाइन्छ नि, गणतन्त्रमा किन बोल्न पाइँदैन?
एकदम खुलेर बोलेको सन्तोष परियार मात्रै हो। त्यो रेकर्ड त सम्झिनु पर्यो नि।
सन्तोष परियार, स्वर्णिम वाग्ले
स्वर्णिमले अझ अगाडि बोलेका रहेछन्, यो मुभमेन्टमै बोलेको त सन्तोष परियार हो नि।
होइन, उनको त्यो सन्तोष परियार त बोल्ने नै भए, त्यो मान्छे दमाईको छोरो कसरी राजावादी हुनसक्छ त्यो भन्दैछु त म, त्यो अपराधी त्यो त नर्कमा जागिन्छ त्यो। दमाईको छोरो, कामीको छोरो, दलितको जनजातिको छोरो, थारू मधेसी कसरी राजावादी हुनसक्छ यो देशमा? बाहुन कसरी राजावादी भएका छन्? मलाई अचम्म लागेको छ। काटो खान लगाइरहेछ जुन राजाले, त्यो बाहुन गएर राजावादी भइरहेछ। यी बाहुनलाई त जुत्ता हान्नुपर्छ जो राजावादी भन्ने हिँडेका छन्। बाहुनको छोरो राजावादी हुन्छ कहिल्यै? जहिले पनि यो देशमा होइन, पुरा स्पष्ट छ।
यो एउटा
बाहुन भनेको जहिल्यै पनि जनताको अधिकारको लागि बोल्ने हो कि त्यो। तपाईँ हेर्नुहोस्, तपाईँ उसले दलित समुदायको लागि, जनजातिको लागि, जनजातिको अधिकारको लागि, मधेसीको अधिकारको, थारूको अधिकारको लागि बोल्छ क्या जहिले पनि। बाहुनले राजाको अधिकारको लागि बोल्दैन। तपाईँ हेर्नुहोस्, तपाईँ 7 सालमा कसले लडाइँ गर्यो यो अधिकार, जनतामा अधिकार लानको लागि राणा शासनको विरुद्धमा कसले लड्यो? बाहुनले लड्यो। त्यो बाहुनको हो, त्यो बाहुन हो विशेष प्रसाद कोइराला बाहुन, त्यो बाहुन लडाएको छ त्यहाँ।
उसको नेतृत्वमा भएको छ। मातृका भयो, पछि बिग्रियो मातृका, बेग्लै कुरा हो। तपाईँ 47 सालको आन्दोलन, त्यहाँ पनि बाहुन र गणेशमान सिंह जस्ता छन्। नेवार समुदाय पनि कहिले राजावादी हुन सक्दैन, केही समुदायका एक दुईजना मान्छे भयो भनेर हुँदैन। र तपाईँ 62-63मा आउनुहोस्, गिरिजाप्रसाद कोइराला प्रचण्ड जस्ता बाहुनहरूले जनतालाई अधिकार दिनको लागि लडेका छन्। भनेपछि बाहुन कहिल्यै पनि जनताको अधिकार खोज्नको लागि संलग्न हुनु हुँदैन क्या, त्यो बाहुनलाई पाप लाग्छ।
त्यो एउटा सन्दर्भ हो। यता रवि लामिछाने के उनलाई साँच्चै प्रधानमन्त्री ए होइन, यतातिर भन्दा पनि वैचारिक कुरा भइरहेको छ नि त यहाँनिर।
अब जातिगत कुरा आएकोले तपाईँ बाहुन होइन क्या हो?
रवि लामिछाने ठिक छ, रवि लामिछानेलाई साँच्चै अब 15 गते राजा आइसिन्छ, उहाँले चाहिँ मुकुट पहिरिसके पछाडि प्रधानमन्त्री तिमी हो भनेर बोलेको थियो, साँच्चै हो?
यो पनि विचार हो क्या सर, बोल्या थियो भने होइन क्या मैले, उहाँलाई ती मान्छे पुगेका छन् र त्यसरी व्याख्या गरिएको छ क्या उहाँलाई।
उहाँले पनि त्यहाँनिर झल्ल देखिहाल्नुभयो।
यी सबै पुगेका छन्। जुन राजाको सेनाको यो प्लानिङ जुन भनिएको छ त्यो पनि उहाँलाई भनिएको छ, सेनाले यसरी टेकओभर गर्छ, त्यसबाट तपाईँ प्रधानमन्त्री भनेको क्या उसलाई, रवि लामिछानेलाई।
अँ
कस्तो कुरो बुझ्नुहुन्न। मलाई यो राजावादीको आन्दोलनको एक एक पोइन्ट आएको छ क्या सर, किनभने यिनीहरू मलाई पनि राजावादी बनाउन आएका छन् क्या सर, म ढाँट्नुपर्ने जरुरी छैन क्या सर। यिनीहरू मलाई राजावादी बनाउनलाई सबै कुरा भन्छन् क्या, तर म चाहिँ के हो भने मेरो दिमाग चाहिँ यिनीहरूको भन्दा धेरै माथि छ क्या, यी राजावादीको भन्दा धेरै माथिबाट सोध्छु क्या म, एनालिसिस गर्छु, कुनै घटनालाई म एनालिसिस गर्न सक्छु होइन, के हुनसक्छ भन्ने कुरा म मूल्याङ्कन गर्न सक्छु होइन। कुनै पनि चिज बलात् आउँछ भने त्यो बलात् जान्छ भन्ने ज्ञान छ मलाई होइन। त्यो कारण यो जुन कुरा मलाई आएको छ त्यो कुरा रवि लामिछानेलाई पनि आएको छ। रवि लामिछाने भनेको एउटा के छ भने पर्ख र हेरको चाहिँ उसमा अलिकति छ, पर्ख हेर भन्ने पोजिसनको मान्छे चाहिँ हुन्। एकैचोटि पार्टी नखोलेर टिभी खोल्नु पर्छ उनलाई, पर्ख र हेर हो कि त्यो पनि, किनभने उनले त्यो बेला पार्टी खोलेको भए के हुन्थ्यो, जेल जानु पर्दैन थियो होइन। पहिले खोलेको भए चाहिँ उनले पहिला अलिकति बनाए, पैसा बनाए, अनि पार्टी खोल्ने, अब यता गएपछि अनि पर्ख र हेर अनि पार्टी खोले होइन, उनीमा अलिकति धैर्यता छ होइन। रविन्द्र मिश्रले त उहिले उनलाई लान खोजे हो नि त, उनको त्यो उसमा गएनन् नि त होइन। अलिकति यो राजाको पनि उनको पर्ख र हेर अहिले नै विज्ञप्ति ननिकालौँ। अनि यिनले किन हतार हतार अहिले सभापतिको फेरि लिन आइहालेको त? यदि सत्ता कायापलट उता उलटपुलट भयो भने त ऊ सभापति छैन, ऊ त प्रधानमन्त्री नहुने भयो, राजाको प्रधानमन्त्री नहुने भयो नि त। अब यिनीहरूको सोच के हो भन्दाखेरि अलिक पपुलिस्टलाई नि एउटा मान्छे ल्याएर ठेगानमा ल्याएर राखेर प्रधानमन्त्री जस्तो थपना राखेर अनि हामी आए हुन्छ सकिहाल्यो भने त तपाईँ आएपछि कसले विरोध गर्ने जनताले भनेर यो मान्छेलाई इन्फ्लुएन्स गरिरहेको छ कि। त्यस कारण यो कुरा जुन कुरा मलाई सबै यही स्वागत नेपाललाई पनि त्यही आएको, तर बिचरा त्यसलाई त के थाहा, त्यसको त बुद्धि छैन।
भनेको जो जो मान्छेलाई यो स्क्रिप्ट गयो पत्याउनेहरू पत्याए, कुदिहाले हतार हतार। यहाँ त सुनेको छ मन्त्री प्रधानमन्त्री बाँडेको छ, मन्त्री बाँडेको छ, सबै पद बाँडिएको छ होइन त, नियुक्ति पाइसके।
एउटा स्क्रिप्ट तयार गरेको थियो क्या सर, सबै बाँडिसक्यो, हत्तेरीका स्क्रिप्ट तयार छ क्या, त्यो स्क्रिप्टमा मन्त्रीमा तपाईँको नाम छ भनेरसम्म देखाएका छन् क्या यिनीहरूले। यहाँ मलाई आएको छ त भन्दैछु त, मलाई पनि मन्त्री कुन भरे त्यो मन्त्री भन्ला, मलाई एउटा मन्त्रीको नाम लेखेर आइरहेको थियो क्या।
ए राजामा आउने हो नि, गर्नु।
तपाईँ समर्थनमा बोल्न थाल्नुहोस् होइन, तपाईँ समर्थनमा बोल्न थाल्नुहोस्, फलानु फलानुलाई भइसकेको छ, तपाईँको पनि यो मन्त्री फाइनल छ होइन भनेर मलाई त्यो लिस्ट लिएर आएका छन् क्या मन्त्रीको।
ए बिचरा मन्त्री हुन हिँडेकाहरू हथकडी लगाएर अहिले भित्र छिरेका छन्।
अनि म त्यो भएर रवि लामिछाने त्यही पुगेको छ, अहिले हाम्रो टिकाराम यात्रीजीलाई पनि त्यही पुग्यो, उहाँलाई मन्त्री छैन।
उहाँ नि मन्त्री नै हो
अब बुझ्नुहोस् तपाईँ होइन, भूषण दाहाल त्यो यो टिभीका ती छ नि, त्यो त पैसा खाएर, ती चाहिँ पैसा दुईवटा टिभीले चाहिँ पैसा ल्याएको छ, दुईवटा चाहिँ, तिनवटा भन्दिनँ म है, फेरि म योले पैसा लिएको छ भन्दिनँ।
त्यो तिनीहरू छुट्टै।
यो चाहिँ बिचरा वैचारिक रूपमै हाम्रो त्यहाँ भण्डारीजी हुनुहुन्छ एकजना होइन, उहाँ चाहिँ वैचारिक रूपमै त्यो सानैदेखि त्यतापट्टिको भएकोले उहाँ त्यतैपट्टिको गर्दै हुनुहुन्छ होइन। तर दुईवटा टेलिभिजन न्युज 24 र त्यो अर्को एभी न्युज,
त्यो त भास्कर राज त यो अभियान भइहाले।
यो अभियानको कोअर्डिनेसन मिडियाको अनि यस्ता मान्छे जुटाउने यो खेलमा उनी छन्। त्यो चाहिँ पैसा लिएर नेपाल निवासबाट नियमित पैसा लिएर त्यो काम गर्नलाई, सभा सम्मेलन गर्नलाई उनलाई पैसा आउँछ।
हो। अब अन्तिममा रह्यो सवाल बालेनको, अघि अलिकति भन्नुभयो, एक खालको प्रश्न थियो क्या मान्छेलाई लागेको, बालेन पनि के एउटा रहस्यको पोको हो नि त बालेन, टक्क कालो चस्मा लगाएको छ, महेन्द्र स्टाइलले हेरेको छ, चुनाव जितेपछि पहिलो भेट सेनापतिसँग गरेको छ, भित्रभित्रै हिमानी शाहलाई नमस्ते गरेको छ, प्रचण्डलाई डान्स गरेर हेपेको छ, सबैतिर खनिराखेका छन्।
बालन के हो
कतै कतै एउटा लुकेको राजावादी त होइन बालेन शाह भन्ने एउटा प्रश्न थियो, त्यो प्रश्न अब खारेज भयो।
हेर्नुहोस् सर,
बालेन शाह पनि राजावादी हो कि कतै भन्ने थियो नि आशंका, अस्ति जब उनले पत्र काटे,
पहिला चाहिँ के हो भने बालेन शाह के हो के हो भन्ने थियो क्या, राजावादी हो कि भन्ने थिएन, गणतन्त्रवादी हो कि गगनको हो कि के हो के हो र। उसले सस्पेन्ड त राखेछ नि त, त्यो क्षमता हो होइन, त्यो क्षमता हो। तर के थियो भने अलिकति बढी त्यो रानीसँग त्यो उसँग एउटा हिमानी कि कोसँग पुरानी पारसी बुढीसँग फोटो खिचेको बेला चाहिँ त्यो धेरैलाई त्यो लागेको थियो क्या होइन, यो होला भन्ने लागेको थियो त्यो। तर बालेन चाहिँ मलाई लिडर लाग्यो क्या अहिले चाहिँ आएर। बालेन किन लिडर लाग्यो भने अहिले भनेको पपुलिस्ट हुन खोज्नेहरू, अलिक कमेन्टहरू समर्थन जुटाउन खोज्ने भएको भए उसले अलिकति त्यस्तै खालको कुरा गर्थे, त्यो यो पठाउनु। तर उसले राजाको हत्या नै गरिदियो क्या। राजा गणतन्त्रले मार्न नसकेको राजालाई बालेनले एक बाण हानेर नाभिमै हानेर रावण हाल्यो क्या अहिले। त्यो कारणले यो राजा मारो भने सुन्नुहोस्, राजा मारो भनेको के हो भने यो बडो मेटाफर हो।
यो भने चाहिँ के हो? यो बालेनले राजा मार्यो भने के हो? कहाँ मारेछ राजा?
यो मेटाफर के हो भने अहिलेसम्म युवाहरूलाई के लागिरहेको थियो भने राजा राम्रै हो भन्ने लागिरहेको थियो क्या। युवाहरू हुन्छ नि जो 25-26 वर्षका, जो यो 17 वर्षमा बढेर आयो क्या, यिनीहरूलाई राजा के हो के हो थाहा थिएन क्या। राजा खराब रहेछ, तिनकुनेमा हत्या हिंसा गराउने यो राजा रहेछ, राजा यस्ता हुँदा रहेछन् भनेर देशका युवाहरूले थाहा पायो क्या बालेनले जरिमाना तोकेपछि यिनलाई। बुझ्नुभयो? बालेनको जरिमानाले यो राजा हत्यारा रहेछ, अराजकता गर्दो रहेछ, यो आतङ्ककारी रहेछ यो ज्ञानेन्द्र भन्ने चाहिँ। किनभने ज्ञानेन्द्रलाई बालेनले चिठी काटे, त्यस कारणले भनेको मैले राजा मऱ्यो भनेको युवाहरूमा राजा मऱ्यो। हिजोसम्म जहाँ आकर्षण थियो, अब त ख्याक भयो नि त। अब त गणतन्त्रले मान्न नसकेको राजा, त्यही कारणले मैले बालेनले र बालेनले चाहिँ त्यसरी मुख हेर्दा रहन्छन् यिनीसँग लिडरसिपको क्वालिटी रहेछ। यिनी कसले के भन्छ भनेर निर्णय गर्दा रहेनछन्। जुन सिद्धान्त उनले बनाएका छन्, देशमा अनुशासन भनेको कबाड खाना चलाउनेलाई मात्रै डोजर चलाउने होइन, निर्मल निवासमा पनि राजा फ्याँक्न पनि डोजर चलाउनु पर्छ भन्ने कुरा यिनलाई त्यो सिद्धान्त रहेछ यिनको। त्यो कारणले यिनी जनताका लागि रहेछन् भन्ने मलाई लाग्यो। हिजोसम्म गणतन्त्रवादीहरू विरोध गर्थे नि त, यो चाहिँ हामीलाई धुमिलो पार्न आएको भन्ने होइन रहेछ, सिस्टमको लागि लडेका रहेछन् क्या बालेन चाहिँ, त्यो देखाए क्या उनले, त्यो कारणले मैले भनेको
तर अब राजावादीहरू त एकोहोरो रूपमा खन्नेका छन् अहिले बालेनमाथि, स्टन्ट गरेको, सस्तो लोकप्रियताको लागि गरेको, आयोजकै होइन ज्ञानेन्द्र शाह, त्यसको चिठी नै काट्नु थियो भने त दुर्गा प्रसाईलाई काट, नवराज सुवेदीलाई काट, एउटा संस्थाले अनुमति लिएको छ, राज संस्था पुनर्स्थापना समिति खोइ के के समितिले लिएको छ, आयोजक को हो? आयोजकलाई पो काट्ने हो त। अब माओवादीले कार्यक्रम गर्ला माओको ठेगाना खोज्दै चिन जाने, एमाले गर्ला लेनिनको ठेगाना खोज्दै रुस जाने भन्ने तर्क राजावादी सरहरूको छ। ज्ञानेन्द्र त आयोजकै होइन, किन ज्ञानेन्द्रलाई जबरजस्ती मोसेको बालेन शाहले भनेर अहिले एकदम तारोमा क्या, बालेन शाह चाहिँ तारोमा छन्। के हो त्यो कुरा?
होइन। यो चाहिँ कस्तो भने आइक्यू लेभल कम भएका मान्छेलाई यसो भन्न यसो लेख्नलाई भन्ने कुरा हुन् क्या यी चाहिँ। तर हामीले अपराध, हामीले त हेर्दाखेरि त मनाशय हेर्ने हो नि त, के को लागि भयो त्यो? मलाई राजा बनाउनु पर्छ भनेर मैले मिटिङ राखेँ यहाँ क्या, म राजा बनाउने हो, म राजा हुने है केटा हो भनेर मैले मिटिङ गरेँ। नवराज सुवेदी भन्ने एउटा बेल्जियममा बसिरहेको थियो, मैले ल्याएँ, उसलाई बोलाएँ, यहाँ मिटिङ गरेर अनि कमान्डर यो है, अनि दोस्रो त्यो दिनको कमान्डर चाहिँ यो दुर्गे हो है भने मैले, होइन, म राजा हुनलाई होइन। अनि सबै मान्छेहरूलाई दुर्गे र यी रविन्द्र मिश्रहरूलाई बोलाएर मैले तिम्रो काम यो, तिम्रो काम यो भनेर लाएँ र जाऊ गर, गर आमसभा गर, के के गर्नुपर्छ गर, आज राजा मलाई आज राजा घोषणा गर्नुपर्छ, 15 गते राजा घोषणा गर्नुपर्छ मलाई भने। अनि ती सबै गए, तिनले आफ्ना कार्यकर्ता बोलाए, को बोलाए के बोलाए, सबैले आक्रमण गरे, तीन कुने जलाए भने मेरो दोष हुन्छ हुँदैन?
हुने नै भयो त्यसो गर्दा।
पहिलो कहाँबाट सुरु गर्नु पर्यो? अब म राजा जसलाई बनाउनु भनेको छु गर्ने नि त्यो मनाशय हेर्ने हो नि त। त्यो त उसले त गएर लिखित आदेश दिनुपर्छ भने अपराध भनेको लिखित मात्रै हुन्छ, कहाँ हुँदैन?
कानुनले मनासा हेर्दैन नि त, प्रमाण हेर्छ फेरि कानुनले।
नियत हेर्छ, किन हेर्दैन? तपाईँको कानुनले कहाँ मनाशय हेर्दैन? हत्या गर्ने मनाशय थियो कि थिएन हेर्छ नि त कानुनले, सबभन्दा हेर्ने नि त्यही हो। हत्या गर्ने मनाशय थिएन भने र त्यसलाई सजाय नै तपाईँको कम हुन्छ, 1-2 वर्ष मात्रै हुन्छ। मनाशय नभइकन गरिएको छ भने, नियतवश मनाशयसहित गरिएको हत्या भनेको भयङ्कर हत्या हो। त्यहाँदेखि यो चाहिँ मनाशयसहित गरेको हत्या भएकोले यो दोषी छ भनेको। त्यहाँदेखि बालेनजीले चाहिँ कसैले सिडिओ कार्यालयमा गएर के चिठी लेखो, कसले म अनुमति लिन्छु भनेर हेरो भन्दैन क्या त्यो लिडरले चाहिँ। जो लिडर हुने हो त्यसले मनाशय कसको नियत छ यो भन्दाखेरि ज्ञानेन्द्रको नियत छ। कसलाई चिठी लेख्ने त भन्दा ज्ञानेन्द्र लेख्ने, अरू यो झारे मुसुन्डेर लेखेर के काम, यिनीहरूलाई कामै छैन। किनभने ऊ राजा हुनको लागि आन्दोलन गराइराखेको छ, उसले मिटिङ राखेको छ नि त, उसले दरबारमा उसको निर्मल निवासमा मिटिङ राखेर गरिरहेको छ भने बालेन शाहले जसलाई लेखे 100% सही लेखे। यी त तडपेका हुन्। महाराज ढले, मृत्यु भयो, बालेनले हत्या गरिदिए महाराजको, अनि मलामी जानुपर्ने भयो। अब राजा ल्याउँछु भनेको मलामी चाहिँ जानुपर्ने भयो भनेपछि त अनि तडपेका छन् त राजावादी त। राजावादीलाई उखर पात यिनीहरू त आगो बलेको छैन, नाभिमा आगो लागेको छ बाण, अनि यिनीहरू त उखर।
त्यसो बालेनले गरेको काम चाहिँ 100% ठिक काम छ होइन त? त्यसो भए
बालेनले जनताको भावना अनुसार र जे गर्नुपर्ने हो त्यो नै गरेका छन्। त्यही भएर बालेन लिडर हो, बालेन विचार हो। बालेनलाई अब म विचार हो भन्न थालेको छु अस्तिदेखि। यो हावा होइन रहेछ, यो यसै उड्ने हावा भन्छ नि, यो हावा आयो आउँछ नि त्यो भुमरी पर्छ नि त, यो होइन रहेछ। यो मान्छेसँग थटफुल्ली केही काम गर्दा रहेछन्, गरेपछि त्यत्तिकै गर्दा रहन्छन्, सोच अनुसार सोच रहेछ। बालेन भनेको सोच हो भन्नु पर्यो अब मैले, त्यो भएर
अब ठ्याक्कै अन्तिममा चाहिँ अब यत्रो कुराकानी गरिसकेपछि जनक कमान्डरकै कुरा नगरी अन्त्य गर्दा त एउटा पार्टी छुट्छ। रह्यो सवाल दुर्गा प्रसाई फ्याक्टरको। लामो समयदेखि थिए, अनेक कथाहरू छन्, उनी कसरी यहाँसम्म आइपुगे, यो यात्राको उनीमाथि कैयौँ अन्याय भएको छ होला, के होला के होला अर्को कुरा। तर ठ्याक्कै यो चिजमा अथवा त्यो दिन केही दिन यतादेखिको कुराकानी गर्दा उनी निर्मल निवासकै मन्त्रणा पछाडि जनक कमान्डर तोकिएर बाहिर आएर जुन खालको प्रदर्शन गरे, तपाईँ पनि प्रसाई नजिकबाट चिन्नुहुन्छ दुर्गा प्रसाईलाई। दुर्गा प्रसाई फ्याक्टर अथवा जसरी प्रस्तुत भए त्यो दिन र म महाकसम भाग्दिनदेखि कहाँ छन् अहिले फरार रहेको अवस्थासम्मको, यसलाई कसरी चित्रण गर्ने त दुर्गा प्रसाईको रवैयालाई चाहिँ?
होइन। दुर्गा प्रसाईलाई बुझ्नलाई चाहिँ त्यो क्यारेक्टर के हो, त्यो कसरी उत्पन्न भइरहेछ भन्ने बुझ्नुपर्ने हुन्छ क्या, होइन। यिनको कस्तो हो भने जसरी हुन्छ मान्छेलाई उपयोग गर्ने नीतिका मान्छे हुन्छ कि यो क्यारेक्टरको मान्छे उपयोग गर्ने क्या कसैलाई। भन्नुको मतलब प्रचण्डलाई उपयोग गरेर कुन कुन ब्याङ्कमा भनेर लोन लिने, अनि त्यसबाट एमालेमा छिर्ने, त्यहाँबाट जति आउनुपर्ने छ आउने, अनि एमालेबाट त्यही अनुसारले लोन लिने, आफ्नोले राखेको जग्गाको भन्दा पचासौँ गुणा बढी लोन लिने, होइन। लोन लिइसकेपछि अब त्यो तिर्ने बेला आयो भनेपछि अनि अब फ्रस्ट्रेट तिर्न नसक्ने, अनि त्यो जोगाउनपट्टि लाग्ने, नीति गलत लिने, अनि त्यो भएपछि के हुन्छ भने डिप्रेसन आउँछ। डिप्रेसनमा आइसकेपछि आत्महत्या गर्नुपर्ने पोजिसन आउँछ, होइन। दुर्गा प्रसाई भनेको चाहिँ आत्महत्या गर्ने हिँडेको मान्छे हो भन्छु क्या म। बिरामी मान्छे हो दुर्गा प्रसाई भनेको, डिप्रेसनमा छ भएर आत्महत्या गर्ने हिँडेको मान्छेले गर्ने एक्टिभिटी हो, त्यही दिनको एक्टिभिटी हेर्नु। तपाईँसँग धेरै पर्दैन क्या, दुर्गा प्रसाईसँग 15 मिनट बस्नुहोस्, यो मान्छे पागल हो भन्ने कुरा तपाईँलाई लागेन भने नि 15 मिनट मात्रै क्या, तपाईँ सिर्फ 15 मिनट दुर्गा प्रसाईसँग बस्नुहोस्, म धेरै भन्दिनँ। 15 मिनटमा तपाईँ फाइनल हुन्छ कि यो मान्छे त पागलै हो, होइन। उसको बोली के गरेर तपाईँ एक्टिभिटीहरू हेर्नुहोस्, होइन। अब त्यो दिनको एक्टिभिटी हेर्नुहोस्, कुनै पनि कमान्डर त्यो एक्टिभ भनेको मान्छेले बहादुर हिम्मतिलो भन्छन्, म्याड पागलपनमा गर्ने एक्टिभिटी हो त्यो। त्यो भनेको हिस्टेरिक पाराको मान्छे हुन्छ नि त्यो खालको स्वभाव। उनले गाडी कुदाइरहेछ, गाडीले त्यहाँ त्यही गाडीकै मान्छे पनि लडेर मर्न सक्छ, उसमा किच्न सक्छ। अब पुलिसमा गएर त्यो जबरजस्ती त्यो गरिराखेको त्यो के हो भन्दा त्यो पागलपन हो। त्यस कारण यस्तो मान्छेलाई तपाईँले यस्तोलाई चाहिँ म टोले गुन्डा पनि बन्ने यो अयोग्य मान्छे हो भन्छु क्या। त्यही भएर मैले के बारम्बार भनेको भने प्रधानमन्त्री बनाउँछु भनेर हिँडेको छ नि यिनलाई उसका के अरे राजावादीहरू, मैले भनेको क्या जेलको अब उसलाई त्यति बनाएर देखाओ, तिमीहरूले जेलको नाइके मात्रै बनायो भने र बन्न सक्यो भने, जेलको नाइके बनेर दुर्गा प्रसाईले देखायो भने म त्यसको सबै ऋण तिर्दिन्छु। ल अब जेलमा जान्छ यो मान्छे, होइन,
दुर्गा प्रसाई जेल जाने त पक्का भयो।
जेल त जानै पर्छ नि, त्यत्रो अपराध गरेपछि जाँदैन भने ज्ञानेन्द्र पनि जानुपर्छ, दुर्गा प्रसाई पनि जानुपर्छ। यिनीहरूलाई उन्मुक्ति दिनु भनेको त सारा अपराधहरूलाई शक्तिको आडमा उन्मुक्ति दिनु हो नि। लोकतन्त्रमा त्यो हुन सक्दैन, चाहे जसले गरेको होस्, राजाले गरेको, रङ्कले गर्यो, राष्ट्रपति गरेको, अपराधको सजाय हुनैपर्छ लोकतन्त्रमा। त्यो उन्मुक्ति हुने।
दुर्गा प्रसाई त प्रधानमन्त्री हुने हिँडेका मान्छे होइन नि र, ज्ञानेन्द्र राजा भयो भने प्रधानमन्त्री दुर्गा प्रसाई होइन र।
प्रधानमन्त्री धेरैलाई बाँडेको छ यी राजावादीहरूले हो।
फोटो त बराबर थियो अरे नि त, एकातिर दुर्गा प्रसाईको एकातिर ज्ञानेन्द्र शाहको। प्रधानमन्त्री होइन, अब जेलको नायिकै बन्ने हो दुर्गा प्रसाईको।
जेलको नाइके बन्न सकेछन् भने म भन्दैछु यिनको ऋण तिर्दिन्छु, 5 अरब कति ऋण छ भने त्यही तिर्दिन्छु। ल ऋण तिर त्यो नाइके बन्ने सक्दैन,
त्यो पनि बन्न सक्ने ल्याकत छैन, जेलको नायिकै बन्न सक्ने ल्याकत नै छैन।
त्यहाँकोले कुर्छन् यिनलाई। हेर्नुहोस् तपाईँ, अब त्यहाँको एकछिनको कुरा सुनिसकेपछि यिनलाई जेलमा ती कैदीले नि कुर्छन्। त्यहाँ पनि नियम छ क्या सर, नाइके त्यतिकै हुन पाइँदैन। त्यहाँ जाने बित्तिकै छ नि, जाने बित्तिकै तपाईँलाई नमस्ते गर्नुपर्छ त्यहाँको एक दिन अगाडि आएकोलाई। एक दिन अगाडि आएको कैदी हुन्छ नि, त्यहाँ कैदी दिनको आधारमा ठुलो सानो हुन्छ क्या सर।
ए वरीयता, सिनियर जुनियर, सिनियर जुनियर हुन्छ।
वरीयता भने त्यहाँ पनि वरीयता छ।
आज आएको कान्छो त्यसले सबलाई नमस्ते गर्नुपर्छ, अनि त्यो प्रमोसन भएर नाइके हुने हो क्या त्यहाँ पनि। त्यसकारण नाइके भनेर देखाऊ भाइ, अब लामो कुरा केही गर्नु छैन होइन। त्यसकारण अपराध गरेर प्रधानमन्त्री भइँदैन क्या, अपराधको गलत बाटो हिँडेर सही ठाउँमा पुगिँदैन क्या। लक्ष्यमा पुग्नको लागि भने मेरो भनाइ के हो भने, अब यसलाई अन्त्यमा म के भन्न चाहन्छु भने, लक्ष्यमा पुग्न पनि बाटो राम्रो नै हिँड्नुपर्छ भन्ने मेरो मान्यता हो होइन। गलत बाटो हिँडेर महान लक्ष्य प्राप्त गर्नु त्यो लक्ष्य होइन, त्यो प्राप्ति होइन। तर बिस्तारै होस्, टाइम लागोस्, तर सही बाटो हिँडेर चाहिँ लक्ष्य प्राप्त गर्नुपर्छ। सही बाटो हिँड्दा लक्ष्य प्राप्त भएन भने पनि बरु नरुनुहोस्, तर बाटो चाहिँ सही हिँड्नुहोस्। त्यस कारण लोकतन्त्रको बाटो भनेको चाहिँ जनजाति, दलित, हेपिएका उत्पीडितहरू, थारूहरू, मधेसीहरू, यो जो सीमान्तकृत छन्, जसको आवाज आएको छैन माथि, जसको आवाज आवाजविहीन भएर दबिएको, त्यो आवाजलाई बोलाउनको लागि हामीले लोकतन्त्रको अभ्यास गर्ने भएको कारणले राजा बोल्नुपर्छ भन्ने कुराहरू, राजाले आएर सबै मिलाउनुपर्छ भन्ने कुराहरू लोकतन्त्रले स्वीकार गर्दैन, जनताले स्वीकार गर्दैनन् र पुण्य प्रसाईले स्वीकार गर्दैन।
अब तपाईँले अन्तिममा दुर्गा प्रसाईसँग 15 मिनट बस्ने बित्तिकै उनी के हुन् भन्ने कुरा थाहा हुन्छ भन्नुभयो, तर ज्ञानेन्द्रले त बुझ्न सकेन नि। ज्ञानेन्द्रलाई कसरी लाग्यो कि दुर्गा प्रसाईले मलाई राजा बनाउँछ भन्ने, त्यो विश्वास के हो कि प्रवृत्तिले मिल्छ ज्ञानेन्द्र र दुर्गा प्रसाईको?
जहिले पनि यो हुन्छ सर। तपाईँ एउटा के हुन्छ भने एउटा पत्र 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 बोलिरहने मान्छे छ, अर्को पनि पत्र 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 बोलिरहने मान्छे आयो भने 2 दिनसम्म तिनीहरूको मिल्छ। 2 दिन पुरा दोस्ती हुन्छ कि तिनीहरू। 3 दिनका दिन यस्तो शत्रु बन्छन्, एउटाले अर्काको मुख हेर्दैन क्या तिनीहरू, बुझ्नु भएन? यो गुन्डा टाइममा पनि त्यही हुन्छ हेर्नुहोस्। यो किनभने ज्ञानेन्द्रको स्वभाव र दुर्गा प्रसाईको स्वभाव एउटै हो क्या।
कसरी एउटै हो? उनी कस्तो शालीन भद्र टक्क गमदारी मान्छे देखिन्छन् ज्ञानेन्द्र, दुर्गा प्रसाई सबलाई मुख छाडिराखेका छन्।
हैत्तेरिका, यही हो के, यो नै सबैभन्दा ठुलो भ्रम हो। हेर्नुहोस्, ऊ चाहिँ अभ्यास गराएको छ क्या त्यसलाई रोक्ने। दुर्गे प्रसाईलाई अभ्यास छैन। दुर्गे प्रसाईलाई तालिम दिनु हो भने ज्ञानेन्द्रभन्दा ऊ हुन्छ, तर तालिम दिन जरुरी छ दुर्गा प्रसाईलाई। दुर्गा प्रसाई चाहिँ नसदाइएको बाँदर हो क्या, होइन? ऊ चाहिँ सदाइएको बाँदर हो।
भने ज्ञानेन्द्र शाहभित्र पनि दुर्गा प्रसाई छ, खालि त्यसलाई ट्रेनिङ दिएर ज्ञानेन्द्र बनाए मात्रै हो।
सुन्नुहोस्, ट्रेनिङ दिएर त्यो बोल्ने। अब दरबारीको कस्तो हुन्छ भने उसलाई रिस उठेको छ भने पनि ऊ एकदमसँगले हाँस्ने अभ्यास गराएको हुन्छ क्या, होइन? आरामले बोल्ने, कुल गर्ने, हिँड्ने, चाल गर्ने सबै जसरी मोल्डिङमा क्याटवक गर्ने बेलामा जसरी तालिम दिन्छ नि, एउटा मोडल बन्नको लागि, मिस नेपाल बन्नको लागि जस्तो तालिम दिइन्छ, यो राजाका परिवारमा त्यस्तै तालिम दिएको हुन्छ। त्यो बाँदरको स्वभावलाई त्यो अभ्यास राखेको हुन्छ, तर उसको बाँदर स्वभाव चाहिँ भित्र बाँदरै हुन्छ। पारसले तपाईँसँग कुनै पनि सभा सम्मेलनमा भेट्दा, पारस तपाईँसँग प्रधानमन्त्रीसँग भेट्थ्यो नि पहिला विदेशीसँग पनि, ऊ यही नाटकै मञ्चन गर्ने हो, तर बाँदरै हो पारस। अहिले तपाईँ हेर्नुहोस्, पारस त बाँदरै रहेछ नि त अन्तिममा। पहिला त टक्कसँग गम्भीर भएर हात मिलाएको पनि देख्नुहुन्थ्यो तपाईँले, तर पारस के थियो, उसको भित्री चरित्र बाँदरै हो। दुर्गे प्रसाई चाहिँ देखिने बाँदर हो, ज्ञानेन्द्र शाह चाहिँ लुकेको बाँदर हो, दुइटै बाँदर
भने चरित्र चाहिँ ठ्याक्कै दुर्गा प्रसाईको र ज्ञानेन्द्रको एउटै हो।
एउटै चरित्र हो, एउटै चरित्र हो। मैले भन्दैछु त, ज्ञानेन्द्र शाह र दुर्गा प्रसाई एउटै चरित्रका मान्छे हुन्। ज्ञानेन्द्र शाह भनेको सदाइएको बाँदर हो, दुर्गा प्रसाई भनेको नसदाइएको बाँदर हो, सदाउन बाँकी बाँदर हो, एउटै हो। भने सदाउन बाँकी भनेको अभ्यास गराएर त्यो क्यारेक्टर बाँदरको ह्युमन बिङको जस्तो क्यारेक्टर देखाउने क्या, बाँदर त उही छ, चरित्र त उही छ नि त, तर देखाउने चाहिँ त्यो हो। त्यहाँ दुइटै एउटै हो। त्यो कारणले गर्दाखेरि यो राजा जसको राजा भनेर खोजिरहेका छन् मान्छेहरू, यो ल्याउनु भनेको ल्याउने सोच्नु पनि नेपालमा अपराध हो। त्यस कारण राजा ल्याउने भनेर जसले राजा ल्याउनु पर्छ भन्छ भनेको यो देशको विरुद्धमा विद्रोह हो, राष्ट्रघात कुरा हो। त्यहाँ राजा ल्याउँछु भन्नेलाई बोल्न दिने होइन। तपाईँ दक्षिणपन्थी, अब यो अहिले चाहिँ के भयो भने दक्षिणपन्थी राजनीति पनि किल गरियो क्या। दक्षिणपन्थ भनेको एउटा विकल्प हुनसक्छ भन्ने सोच थियो नि जुन मान्छेमा, त्यो विकल्प पनि मारिदिए क्या यिनीहरूले। राजेन्द्र लिङ्गदेनकै भविष्य अन्धकारमा जस्तो भयो कि। राजेन्द्र लिङ्गदेन बहुत ब्रिलियन्ट लाग्यो क्या मलाई मान्छे। अहिले चाहिँ आएर मलाई राजेन्द्र लिङ्गदेन मन पर्न थाल्यो क्या। किन मन पर्न थाल्यो भने यो मान्छेले आफ्ना दुइटै विरोधीहरू रविन्द्र मिश्र र भोलि प्रतिस्पर्धी हुन् नि त यिनीहरू त, दुइटैलाई जेल कोचाइदिने भए। दुर्गे प्रसाई जुन भोलि बाहिरको प्रतिस्पर्धी भनेर आइरहेको थियो दक्षिणपन्थीको भोट काट्नलाई होइन, दुर्गे प्रसाई पनि खोरमा जागिने भयो। अब एकल राज कसको हुने भयो? राजा त राजेन्द्र लिङ्गदेन भयो, के को ज्ञानेन्द्र? अबको राजा भनेको त राजेन्द्र लिङ्गदेन भइसक्यो क्या।
अब उनले दक्षिणपन्थी जति पनि वैचारिक धरातल थियो, विकल्पको राजनीति हुनसक्छ भनिएको थियो, त्यसको राजा अब राजेन्द्र लिङ्गदेन सिंगल हो। त्यसकारण राजेन्द्र लिङ्गदेन राजा भयो, राजा मऱ्यो भन्दैछु त म। राजा मऱ्यो, राजा ज्ञानेन्द्र मऱ्यो, राजेन्द्र लिङ्गदेन राजा भयो, दुर्गे प्रसाई पनि मऱ्यो, सकियो। दुर्गे प्रसाईको पनि सकियो राजनीति। त्यही भएर मैले राजनीति गर्ने बेला संयमित हुनु, संयमित हुनु, कति पढाएँ मैले यो मान्छेलाई, दुर्गे प्रसाईलाई, होइन। संस्कार सिक, शत्रु एकैचोटि धेरै बनाउनु हुँदैन, एउटा शत्रुलाई पहिला एट्याक गर्नुपर्छ, कमजोर भएको बेला कसरी हान्ने भन्ने कुरा थाहा पाउँ, आफू कमजोर भएको बेला 10तिर जुझ्न जानु हुँदैन, एउटा शत्रुसँग जुझ्नुपर्छ भनेर मैले सारा कुराहरू ज्ञान सिकाएँ, होइन। ऊ सबैसँग एकछत्र जुझ्न सकिन्छ भने अमेरिका त जुझ्न सक्दैन, चिनसँग पनि उसँग पनि उसँग जुझ्न सक्छ, सक्दैन भने अब दुर्गे प्रसाई सबैसँग जुझेर सक्छ त सक्दैन। तर भनेको मानेनन्, भनेको नमाने मैले राजनीतिमा के भने तिमी अब पार्टी खोलिहाल बरु, यसलाई संस्कारित रूपमा राजनीतिक संस्कारका साथ यो विचारलाई अगाडि बढाउँ। हाम्रो माग ठिक छ, राजा चाहिँदैन, राजा जरुर ठिक छैन। अब यो माग फेरि मैले किन त्यति भनिदिएको भने त्यो मागै मेरो हो क्या। मैले नि पहिला 20 लाखसम्मको ऋण मिना गर्नुपर्छ भनेर पहिलो भन्ने मान्छे नि म हो। मैले भनेकै पछि उसले सुरु गरे हो र अहिले पनि पछिसम्म पनि सचेत नेपाली पार्टीको चुनाव चिन्है बोकेर हिँड्थ्यो, सिंह बोकेर हिँड्थ्यो दुर्गा प्रसाई, किनभने ऊ हामीबाट प्रभावित भएर उसले पार्टी यो विचार लिएर आएर अगाडि बढेको क्या। त्यो कारणले गर्दाखेरि यो मान्छेले यो विचार चाहिँ अब हाम्रो स्थापितै भयो किसिमले विचार स्थापित भयो नि त, मेरो चुनाव चिन्ह पनि स्थापित भइरहेको थियो। त्यो भएर त्यो मान्छेलाई बचाउन पाएदेखि चाहिँ, यो मान्छेले राजनीतिक संस्कार दिन पाएदेखि चाहिँ देशको लागि उपयोग गर्न सकिन्छ कि भनेर मैले प्रयास गरेँ हो क्या, होइन। मैले प्रयास गरेँ र राजनीतिक संस्कार दिनमा यो छाडा जोसुकैलाई जे पाती गाली नगर काम छैन। अब मुद्दा स्थापित भइसक्यो त यसलाई लिएर हिँड न अगाडि बढ, किन राजा चाहियो तिमीलाई? मुद्दा स्थापित भइसकेपछि जनता चाहिने हो हामीलाई, राजा चाहिने त होइन भनेको अन्तिममा एकचोटि त राजा छोड्छु भनेर बोल्न थालिसकेका थिए, ए राजा साझा मै राजा हुने हो भनेर उडाउन थालिसकेका थिए। तर बिचमा फेरि यी राजावादीहरू पुगे क्या, त्यही मन्त्र लिएर क्या, मन्त्री प्रधानमन्त्रीको लिस्ट लिएर
त्यो लिस्ट हेरेपछि मुख लठायो,
त्यो लिस्ट हेरेपछि सिद्धियो। अब राजाले तपाईँलाई प्रधानमन्त्री तोकिसकेको छ अब, त्यही भएर उसको अन्त्य भयो, दुःखद अन्त्य भयो क्या।
अब बास जेलको हुने भयो नि त। हस् हस्, महत्त्वपूर्ण समयको लागि सरलाई धेरै धेरै धन्यवाद। Thank you so much.
हस्, धन्यवाद।
Thank you.